स्वागत छ आजको यो स्वास्थ्य बसाइमा। हामीले यहाँहरू समक्ष स्वास्थ्य शिक्षणका कुराहरू गरिँदै आइरहेका छौँ र यसै श्रृङ्खलालाई अब हामी अगाडि बढाउनेछौँ। आज भनेको मिति पनि वाचन गर्ने चाहेँ। आज हाम्रो 23 गते होला है, पुस 23 गते नै हो। अनि अघि बिहान लगभग 6:50तिर भुइँचालोको महसुस पनि गरियो। ल आउनुहोस्, सुरक्षित रहनुहोला। एकाइ-पाँचलाई अब हामी अगाडि बढाउनेछौँ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सामग्री र साधनहरू, कस्ता खालका सामग्रीहरू अनि साधनहरू प्रयोग हुन्छन् त हाम्रो स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा? Materials and medium in teaching HPE. स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सामग्रीको अर्थ र महत्त्व। Meaning and importance of teaching materials in HPE. Meaning of teaching materials in HPE. स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण सामग्रीको अर्थ। सिकाइलाई व्यावहारिक, उद्देश्यमूलक र प्रभावकारी बनाउन शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। शैक्षिक क्रियाकलापमा प्रयोग गरिने पाठसँग मिल्दो सामग्री नै शैक्षिक सामग्री टिचिङ मेटेरियल्स हो। अहिलेको आधुनिक अवधारणा अनुसार शैक्षिक सामग्री टिचिङ मेटेरियल्स र साधन माध्यम मिडियमको संयुक्त अवधारणालाई टिचिङ एड्स भनिन्छ। शिक्षक शिक्षिकाले हरेक दिन कक्षा कोठामा गई अध्यापन गराउँदा प्रयोगमा ल्याउने सम्पूर्ण सामग्रीहरू नै शैक्षिक सामग्री टिचिङ एड्स हुन्। शैक्षिक सामग्रीहरू टिचिङ मेटेरियल्स शिक्षकद्वारा निर्मित, मुद्रित तथा स्थानीय स्तरमा उपलब्ध कम मूल्य वा मूल्य नै नपर्ने सामग्रीहरू जस्तै चार्ट, पोस्टर, पम्पलेट, नमुना आदि। शिक्षण माध्यम मेडिया। विद्युतीय उपकरणहरू जुन शिक्षण क्रियाकलापमा प्रयोगमा ल्याइन्छ, जस्तै radio, tape record, TV, computer, documentary आदि। शिक्षण सिकाइको क्रममा स्वास्थ्य शिक्षाको पाठ्यक्रमले निर्धारण गरेका विशिष्ट उद्देश्यहरूलाई प्राप्त गर्नको लागि विषयवस्तुको प्रकृति अनुसार प्रयोग गरिने ती सम्पूर्ण शिक्षक निर्मित, स्थानीय स्तरमा उपलब्ध हुने सामग्री, मुद्रित सामग्री तथा विद्युतीय उपकरणहरूलाई स्वास्थ्य र शारीरिक शिक्षाको सामग्री तथा साधन भनिन्छ। Teaching materials and media is health and physical education are those teachers made locally available printed and electronic aids which are used in course of teaching health education to meet the instructional objectives according to the nature of content. स्वास्थ्य र शारीरिक शिक्षाका विषयवस्तुलाई सरल, प्रभावकारी एवं उद्देश्यपूर्ण तरिकाले शिक्षण गर्नको लागि प्रयोगमा ल्याइने सम्पूर्ण सामग्रीहरूलाई नै स्वास्थ्य शिक्षा शैक्षिक सामग्री एवं साधन health education material and media भनिन्छ। विद्यालय, क्याम्पस र विश्वविद्यालयमा स्वास्थ्य शिक्षा पाठ्यक्रमको निर्धारित उद्देश्यहरू हासिल गर्नको लागि कक्षा कोठाको वास्तविक शिक्षण सिकाइ क्रियाकलापमा सहयोग पुर्याउने कुनै पनि सहायक वस्तु वा सामग्रीलाई शैक्षिक सामग्री भन्दछन्। शिक्षक र विद्यार्थीहरूबीच सञ्चालन हुने शिक्षण सिकाइ प्रक्रियालाई अझै बढी रोचक, आकर्षक, सरल र प्रभावकारी गराउनको लागि सकेसम्म धेरै शिक्षण सामग्रीहरूको निर्माण, सङ्कलन र प्रयोग गर्नु उपयुक्त हुन्छ भन्ने तथ्यमा आधुनिक शिक्षाविदहरूले बढी जोड दिएको पाइन्छ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण सामग्रीको महत्त्व। Importance of teaching materials in HPE. स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी, आकर्षक एवं उद्देश्यपूर्ण बनाउनको लागि विषयवस्तु अनुकूल हुने कुनै पनि प्रकारको सामग्रीहरूको प्रयोग गर्न सकिन्छ। कक्षा शिक्षणमा प्रयोग गरिने यस्ता कुनै पनि वस्तुलाई शैक्षिक सामग्री भनिन्छ। सिकाइप्रतिको धारणा राम्रो बनाउन पनि शैक्षिक सामग्रीको उचित प्रयोगको ठूलो महत्त्व हुन्छ। स्वास्थ्य र शारीरिक शिक्षा जस्तो दैनिक जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय त झन यस्तो शैक्षिक सामग्रीको महत्त्व उच्च रहेको छ। यसै सन्दर्भमा एउटा लोकप्रिय चाइनिज कथन रहेको छ, जसलाई तल प्रस्तुत गरिएको छ। सुनेको कुरा बिर्सन्छु। If I hear, I forget. देखेको कुरा सम्झन्छु। If I see, I remember. आफैले गरेको कुरा बुझ्दछु। If I do, I understand. माथिको कथनको आधारमा के भन्न सकिन्छ भने सिकाइप्रतिको मूर्त अवधारणा विद्यार्थी समक्ष पुर्याउने र शिक्षण कार्यलाई ठोस, प्रभावकारी, चाखलाग्दो, अर्थपूर्ण, रोचक एवं उद्देश्यपूर्ण बनाउन शिक्षकलाई सधैँ सहयोग पुर्याउने हतियार नै शैक्षिक सामग्री र साधन हुन्। बुँदागत रूपमा स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण सामग्री तथा साधनको महत्त्वलाई यसरी प्रस्तुत गर्न सकिन्छ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण सिकाइको क्रममा सञ्चार प्रक्रियालाई सरल ढङ्गले सञ्चालन गर्न मद्दत गर्दछ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण सिकाइ प्रक्रियामा विद्यार्थीहरूको रुचि र सहभागितालाई बढाउन सहयोग गर्छ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण सिकाइलाई रोचक, प्रभावकारी र आकर्षक बनाउँदछ। सिकारुहरूलाई सिकाइका प्रशस्त अवसरहरू प्रदान गर्दछ। विद्यार्थी र शिक्षकबीचको सम्बन्धलाई सुदृढ गर्न मद्दत गर्दछ। विद्यार्थीहरूमा स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी ठोस धारणाको विकास गर्नको लागि सहयोग गर्दछ। घोकन्ते बानीलाई निरुत्साहित गरी वैज्ञानिक सुझबुझको विकास गर्दछ। शैक्षिक सामग्रीले सिकाइलाई चिरस्थायी बनाउन मद्दत पुर्याउँदछ। विद्यार्थी मूल्याङ्कन गर्नको लागि शैक्षिक सामग्रीले टेवा पुर्याउँदछ। शैक्षिक सामग्रीले स्वास्थ्य र शारीरिक शिक्षाको सञ्चारमा सरलता सिम्प्लिसिटी तथा स्पष्टता क्ल्यारिटी ल्याउन प्रत्यक्ष भूमिका निर्वाह गर्दछ। विभिन्न प्रकारका शैक्षिक सामग्री तथा साधनहरू different types of teaching materials and media त्यही लेख्छ है यहाँ। स्वास्थ्य तथा शारीरिक शिक्षाका विभिन्न विषयवस्तु शिक्षण गर्दा विषयवस्तुको प्रकृति, विद्यालयको आर्थिक अवस्था, भौतिक स्रोत साधनको उपलब्धता आदिको आधारमा स्थानीय स्तरमै प्राप्त गर्न सकिने कम मूल्यका वा मूल्य नै नपर्ने शिक्षकको प्रयासद्वारा निर्माण गरिएको सामग्रीहरूका साथै महँगा विद्युतीय सामग्री र साधनहरूको समेत प्रयोग गरी शिक्षण गर्नुपर्दछ। स्वास्थ्य र शारीरिक शिक्षाका सैद्धान्तिकदेखि लिएर प्रयोगात्मक कक्षा सञ्चालन गर्दा यी निम्नलिखित शिक्षण सामग्रीहरूको प्रयोग गर्न सकेको खण्डमा शिक्षण रोचक, प्रभावकारी र फलदायी हुनुका साथसाथै उद्देश्यमुखी पनि हुन्छ। स्थानीय रूपमा उपलब्ध सामग्रीहरू लोकल्ली एभाइलेबल मेटेरियल्स। शिक्षणमा मूल्यवान सामग्रीहरू मात्र प्रभावकारी नभई कम मूल्यका वा मूल्य नै नपर्ने स्थानीय समुदायमा उपलब्ध रहेका सामग्रीहरू पनि शिक्षणका लागि उपयोगी हुन्छन्। स्वास्थ्य तथा शारीरिक शिक्षाका विषयवस्तुहरू शिक्षण गर्दा यस्ता स्थानीय रूपमा उपलब्ध सामग्रीहरूलाई शिक्षण सामग्रीका रूपमा प्रयोग गर्न सकिन्छ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने क्रममा धेरै प्रकारका शैक्षिक सामग्रीहरू सङ्कलन, निर्माण र प्रयोग गर्न सकिन्छ। सामान्यतया स्थानीय रूपमा पाइने सामग्रीहरू पैसा तिर्नु नपर्ने र त्यसै प्राप्त गर्न सकिने हुन्छन् र किन्नुपर्ने भए तापनि कम मूल्यमा प्राप्त गर्न सकिन्छ। विद्यालयसँग सामग्रीमा खर्च गर्ने रकम नहुने अवस्थामा सकेसम्म स्थानीय र पैसा नलाग्ने सामग्री खोजेर प्रयोग गर्नुपर्दछ र किन्नै पर्ने भए पनि स्थानीय र सस्तो सामग्री खोज्नु र रोज्नु पर्दछ। स्थानीय रूपमा उपलब्ध सामग्रीहरू पनि कम मूल्य लो कस्ट र मूल्यै नपर्ने लो कस्ट हुन्छन्। कम मूल्यका सामग्रीहरू लो कस्ट मेटेरियल्स। स्थानीय स्तरमा पाइने सामग्रीहरू तुलनात्मक रूपमा कम मूल्यमा खरिद गर्न सकिन्छ। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा प्रयोगमा ल्याउन सकिने सामग्रीहरू जस्तै कठपुतली, फ्लाटिन बोर्ड अनि फ्लाटिन कपडा, सूचना पाटी, नक्सा, डोरी, खरी, चुना, नेपाली कागज, माटोबाट बनेको विभिन्न नमुनाहरू आदि स्थानीय स्तरबाट सुपथ मूल्यमा खरिद गर्न सकिन्छ।
मूल्य नै नपर्ने सामग्रीहरू, नो कस्ट मेटेरियल्स। स्थानीय समुदायमा उपलब्ध रहेका धेरै सामग्रीहरू पैसा नै नतिरिकन निशुल्क रूपमा व्यवस्था गर्न सकिन्छ। प्रायःजसो स्थानीय स्तरमा प्रयोगमा नआएको, खेर गइरहेको, प्राकृतिक रूपले यत्रतत्र छरिएर रहेको स्रोत साधनहरूदेखि लिएर विद्यार्थीहरूको घर, टोल र छरछिमेकमा उपलब्ध रहेका केही सामग्रीहरूलाई शिक्षणको क्रममा प्रयोगमा ल्याउन सकिन्छ। उदाहरणको लागि पोषण भन्ने पाठ पढाउँदा विद्यार्थीहरूमा उनीहरूको घर, टोल र छिमेकमा उपलब्ध रहेका खाद्यान्नहरूको नमुना लिएर आउन शिक्षकले निर्देशन दिएमा विद्यार्थीहरूले विभिन्न प्रकारका हरिया सागसब्जी, फलफुल, दाल, गेडागुडी, अन्नहरू आदि लिएर आउँछन्, जसलाई शिक्षक शिक्षिकाले शिक्षण सामग्रीको रूपमा प्रयोगमा ल्याउन सक्दछन्। त्यसैगरी शारीरिक शिक्षाको प्रयोगात्मक कक्षा शिक्षण गर्दा खरानी, डोरी, बाँसको घोचो, निगालो, ढुङ्गा आदिलाई पनि पैसा नै नतिरिकन प्रयोगमा ल्याउन सकिन्छ। स्थानीय रूपमा उपलब्ध सामग्रीहरू, लोकल्ली एभाइलेबल मेटेरियल्स। सागसब्जीहरू, फलफुल, गेडागुडी, नेपाली कागज, माटोबाट बनेका नमुना, निगालो, बाँस, खरानी, डोरी, ढुङ्गा, बोटबिरुवाहरू, विभिन्न थरीका फलफुलहरू, चुना, कठपुतली आदि। स्थानीय रूपमा उपलब्ध सामग्रीका फाइदाहरू, Advantage of locally available materials। कम खर्चमा धेरै सामग्रीहरू जुटाउन सकिन्छ। खेर जाने सामग्रीहरूलाई प्रयोगमा ल्याउन सकिन्छ। स्थानीय स्रोत र साधनहरूको परिचालन गरी महत्त्व दर्शाउन सकिन्छ। स्थानीय स्रोत र साधनप्रति शिक्षक र विद्यार्थीहरू दुवै परिचित हुन्छन्। शिक्षक र विद्यार्थी दुवैलाई स्रोत र साधनको खोजी र पहिचान गर्ने कौतूहलताको विकास गराउन सकिन्छ। विद्यालयको प्रशासनिक खर्चको भार घटाउन सकिन्छ। स्थानीय वातावरणलाई प्रवर्धन गर्नको लागि घचघच्याउँदछ। शिक्षक निर्मित सामग्रीहरू, टिचर मेड मेटेरियल्स। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण गर्दा सम्बन्धित विषयका शिक्षकहरूले पाठ सुहाउँदो विषयवस्तु सिकाउन र बुझाउन सहयोगी र उपयोगी हुने किसिमका शैक्षिक सामग्रीहरू आफैँ निर्माण र सङ्कलन गरी प्रयोग गर्दछन् भने त्यसलाई शिक्षक निर्मित सामग्री, टिचर मेड मेटेरियल्स भन्दछन्। यसरी शिक्षकले आफ्नै प्रयत्न र सक्रियतामा निर्माण र सङ्कलन गर्ने शैक्षिक सामग्रीहरूको मुख्य स्रोत स्थानीय रूपमा सित्तैमा प्राप्त हुने कच्चा पदार्थहरू हुन्। स्थानीय रूपमा बिना पैसा सित्तैमा पाइने वस्तुहरूको सङ्कलन र निर्माण गरी स्वास्थ्य र शारीरिक शिक्षाका सैद्धान्तिक र व्यावहारिक कक्षामा सही ढङ्गले प्रयोग गर्न सक्नुले नै योग्य र तालिमप्राप्त एचपिई विषयको शिक्षकको क्षमता पुष्टि गर्दछ। शिक्षक निर्मित केही शैक्षिक सामग्रीहरू वाल चार्ट, चित्र, विभिन्न नमुनाहरू, मेटाकार्ड, फ्ल्यासकार्ड, फ्लानेल बोर्ड, शरीरका विभिन्न प्रणालीहरूका चित्रहरू आदि स्वास्थ्य शिक्षा शिक्षण गर्दा प्रयोगमा ल्याउन सकिन्छ। शारीरिक शिक्षामा झुत्रा कपडाको बल, काठको क्रिकेट बल, ब्याट र स्ट्याम्प, निगाला, बाँस वा काठको ज्वालिन होइन, ढुङ्गाको सटफुट, परालको टर्निक्वाइट अनि काठ र बाँसको भलिबल पोल, बाबियोको डोरीबाट भलिबल र ब्याडमिन्टनको जाली, हाइजम्पको पोल र क्रसबाट खोखोको पोस्ट, सटल रनका लागि निगाला र काठको बटन होइन आदिलाई शिक्षकको प्रयासद्वारा निर्माण गरी प्रयोगमा ल्याउन सकिन्छ। शिक्षकको प्रयासद्वारा शैक्षिक सामग्रीको निर्माण र सङ्कलन गर्न सकियो भने यसले शिक्षकलाई मेहनती र सृजनशील बनाउँदछ भने विद्यार्थीहरूलाई पनि शैक्षिक सामग्रीको निर्माण गर्न र सङ्कलन गर्न मार्गदर्शन प्राप्त हुन्छ। यसका साथै विद्यालयको प्रशासनिक खर्चको भारलाई पनि घटाउन सकिन्छ। शिक्षक निर्मित सामग्रीहरू, Teacher made materials। Poster, wall chart, चित्र, नक्सा, मेटाकार्ड, फ्लानेल बोर्ड, काठको क्रिकेट ब्याट, ढुङ्गाको सटपट, हाइजम्पको पोल र क्रसबार आदि। महँगा विद्युतीय सामग्री र साधनहरू, Expensive electronics materials and media।
खासगरी महँगा सामग्री र विद्युतीय साधन भन्नाले विदेशबाट आयात गरिएका विभिन्न प्रकारका कम्पनीहरूद्वारा निर्मित सामग्रीहरूलाई बुझाउँदछ। यस्ता विदेशबाट आयात गरिएका शैक्षिक सामग्रीहरू त्यसै पनि महँगा हुन्छन्, त्यसमाथि पनि विभिन्न विद्युतीय सामानहरू झन महँगा हुन्छन्। केही महँगा सामग्रीहरू जस्तै प्लास्टिकबाट बनेको मानव शरीर र विभिन्न अङ्गका मोडेलहरू, रङ्गीन चार्टहरू, पोस्टर, फ्ल्यास कार्डहरू, फ्लिप चार्टहरू आदिलाई स्वास्थ्य शिक्षा शिक्षणमा प्रयोगमा ल्याउन सकिन्छ। शारीरिक शिक्षामा स्वदेशी र विदेशमा निर्मित विभिन्न प्रकारका खेलकुदका सामानहरू जस्तै basketball, volleyball, football, table tennis, badminton र लन टेनिस ब्याट र बलहरू, टेबल टेनिस बोर्ड लगायत सबै प्रकारका खेलकुदका सामग्रीहरू, परीक्षणका साधन, ब्रान्डेड खेल सामग्री र खेलाडीको ड्रेस, जुत्ता आदि पर्दछन्। त्यस्तै गरी स्वास्थ्य र शारीरिक शिक्षाका विभिन्न विषयवस्तुहरू शिक्षण गर्दा आधुनिक विद्युतीय साधनलाई प्रयोगमा ल्याउन सकिन्छ। विद्युतको तरङ्गबाट सञ्चालनमा ल्याइने किन्दा महँगो पर्ने श्रव्य वा श्रव्य दृश्य सामग्रीहरू नै विद्युतीय साधन हुन्। Radio, television, computer, tape record, gramophone, Walkman, poster, mobile, laptop, multimedia, चलचित्र, फ्लिप स्ट्रिप आदि सबै विद्युतीय साधनहरू हुन्। 21औँ शताब्दी विज्ञान र प्रविधिको युग हो। आजकाल शिक्षण सिकाइ क्रियाकलाप चक, डस्टर र किताबमा मात्र सीमित नरही शिक्षण प्रविधिको चरम विकास सँगसँगै हार्डवेयर र सफ्टवेयर शिक्षण प्रविधिको प्रयोगद्वारा शिक्षण कार्य भइरहेको परिवेशमा माथि उल्लेखित विद्युतीय साधनहरूको परिचालन गरी शिक्षण कार्य गर्नु अपरिहार्य भइसकेको छ। महँगा सामग्री र विद्युतीय साधन, Expensive materials and electronic media। मुद्रित पोस्टर, तयारी नमुनाहरू, प्लास्टिकबाट निर्मित मानव शरीरका विभिन्न अङ्गहरू, poster, computer, slide, volleyball, football, cricket ball, जाली आदि। शैक्षिक साधनका प्रकारहरू, टाइप्स अफ टिचिङ एड्स। स्वास्थ्य शिक्षा शिक्षण सिकाइ क्रियाकलापमा सहायक हुने र निर्माण तथा प्रयोग गरिने शैक्षिक सामग्रीलाई मुख्यतया चार भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। यसलाई तलको तालिकाबाट अध्ययन गरौँ। श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, मुद्रित सामग्री। श्रव्य सामग्री, audio aids, radio, tape records, gramophone, iPod रहेछ, आइपड। दृश्य सामग्रीमा नक्सा, चार्ट, चित्र, ग्लोब, मोडेल। श्रव्य दृश्य सामग्रीमा टेलिभिजन, भिडियो, नाटक, चलचित्र, ल्यापटप। मुद्रित सामग्रीमा पुस्तक, शिक्षक निर्देशिका, पत्रिका, जर्नल। श्रव्य सामग्री, अडियो एड्स। यस अन्तर्गत प्रत्यक्ष रूपमा देख्न वा हेर्न नसकिने तर विभिन्न थरीका आवाज आउने र सुन्न मात्र सकिने आधुनिक र वैज्ञानिक शैक्षिक सामग्रीहरू पर्दछन्। श्रव्य सामग्रीहरूबाट विद्यार्थीहरूले सुनेर सिक्ने गर्दछन्। शिक्षणमा अन्य प्रकारको शैक्षिक सामग्रीभन्दा यस्तो प्रकारको सामग्री एड्सलाई कम प्रभावकारी मानिन्छ। Audio aids are those through which learning occurs by hearing. Audio aids are considered to be less effective in teaching activities in comparison with others. यस्ता श्रव्य सामग्री अन्तर्गत रेडियो, टेप रेकर्ड्स, वाकम्यान तथा ग्रामोफोन पर्दछन्। दृश्य सामग्रीहरू, भिजुअल एड्स। प्रत्यक्ष रूपमा आँखाले हेरेर तथा अवलोकन गरेर सिक्नको लागि मद्दत पुर्याउने सामग्रीलाई दृश्य सामग्री भनिन्छ। दृश्य सामग्रीहरूको प्रयोगबाट सिकारुहरूले हेरेर मात्र सिक्ने अवसर प्राप्त गर्दछन्। दृश्य सामग्रीलाई शिक्षण सिकाइमा श्रव्य सामग्रीभन्दा बढी प्रभावकारी मानिन्छ। साथै यस्तो प्रकारको सामग्रीहरूलाई अक्सर हेरेर स्वास्थ्य शिक्षणमा बढी प्रयोगमा ल्याउन सकिन्छ। Visual aids are those through which learning occurs by seeing or observing. Learning by seeing is more effective than by hearing. दृश्य सामग्रीहरू त्रिआयामिक 3D स्वरूपका हुन्छन्। यस दृश्य सामग्री अन्तर्गत पोस्टर, चार्ट, फ्ल्यानेल बोर्ड, तस्बिर नमुना, कालोपाटी, ओभरहेड प्रोजेक्टर आदि पर्दछन्।
श्रव्य दृश्य सामग्री अडियो भिजुअल एड्स। शिक्षण सिकाइमा सुन्ने र देख्ने दुवै थरीका कार्यका लागि प्रयोग गर्न सकिने सम्पूर्ण शैक्षिक सामग्रीलाई श्रव्य दृश्य सामग्री एभीए भनिन्छ, अडियो भिजुअल एड्स। यस प्रकारको शैक्षिक सामग्रीहरूको प्रयोगबाट विद्यार्थीहरूले एकै पटक सुनेर हियरिङ र हेरेर सिइङ दुवै तरिकाले सिक्ने भएकोले अन्यको तुलनामा यस्तो सामग्रीहरू सर्वोत्कृष्ट मानिन्छ। यस्तो प्रकारको शैक्षिक सामग्रीहरूको सिकाइका अवसरहरू एकभन्दा बढी नै प्रदान गर्दछ। Audio visual aids AVA are those through which learning occurs by seeing and hearing. AVAs are more effective to give health education than both audio and visual aids. यस अन्तर्गत वैज्ञानिक तथा आधुनिक विद्युतीय उपकरणहरू जस्तै television, video, computer, film, mobile, laptop आदि पर्दछन्। आजको आधुनिक युगमा श्रव्य दृश्य सामग्रीहरूको प्रयोग गरी स्वास्थ्य र शारीरिक शिक्षाका विषयवस्तुहरू शिक्षण गर्नु अपरिहार्य हुन आएको छ। मुद्रित सामग्री प्रिन्टेड एड्स। यसलाई प्रकाशित सामग्री पनि भनिन्छ। छापाखानाबाट निकालिएका सम्पूर्ण सामग्रीहरू यस अन्तर्गत पर्दछन्। यी सामग्रीहरू तुलनात्मक रूपले केही खर्चिलो र महँगो भए तापनि शिक्षण सिकाइ क्रियाकलापको समयमा निकै सहयोगी मानिन्छ। पुस्तक, शिक्षक निर्देशिका, पाठ्यक्रम, पत्रिका, जर्नल, हाते पुस्तिका, पम्पलेट, स्रोत सामग्रीहरू आदि सबै मुद्रित सामग्री हुन्। यी सामग्रीहरूलाई विद्यार्थी स्वयंले स्वाध्ययन सामग्रीको रूपमा प्रयोग गर्न सक्ने भएकोले यसको महत्त्व अझ बढी प्रष्ट हुन आउँछ। शिक्षक शिक्षिकालाई शिक्षणको क्रममा नभई नहुने शैक्षिक सामग्री अन्तर्गत पाठ्यपुस्तक, पाठ्यक्रम र शिक्षक निर्देशिका हुन्। 3D means three dimensions such as length, breadth and height or thickness. शैक्षिक सामग्रीको छनौट र प्रयोगका आधारभूत मार्गदर्शनहरू छन्। यसलाई हामी एकछिनपछि तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। शैक्षिक सामग्रीको छनौट र प्रयोगका आधारभूत मार्गनिर्देशनहरू। Basic guidelines for selection and use of teaching materials. शैक्षिक सामग्रीहरूको निर्माण, सङ्कलन र प्रयोग सही ढङ्गले सही ठाउँमा हुन जरुरी छ। यसको निमित्त केही महत्त्वपूर्ण मार्गनिर्देशनहरू पालना गर्नुपर्ने हुन्छ। शैक्षिक सामग्रीहरूको प्रयोग गर्दा पालन गर्नुपर्ने ती आधारभूत मार्गनिर्देशनहरूलाई तल संक्षेपमा वर्णन गरिएको छ। सामग्रीहरूको छनौटका आधारहरू। Criteria for selection the materials. सर्वप्रथम निश्चित पाठको उद्देश्य प्राप्त गर्नका लागि विषयवस्तुसँग मिल्दो शैक्षिक सामग्रीहरूको छनौट गर्नु महत्त्वपूर्ण पक्ष हो। स्वास्थ्य र शारीरिक शिक्षाको सैद्धान्तिक र व्यावहारिक कक्षामा विषयवस्तु र पाठको स्वभाव, सम्बन्ध र उपलब्धतालाई ध्यानमा राखेर सामग्रीहरूको छनौट र प्रयोग गर्नुपर्दछ। शैक्षिक सामग्रीहरूको छनौट गर्दा निम्नलिखित आधारहरूमाथि विचार गर्नुपर्दछ। विषयवस्तुको प्रकृति, नेचर अफ कन्टेन्ट। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा शैक्षिक सामग्रीहरूको छनौट गर्दा सधैँ विषयवस्तु वा पाठको स्वभाव तथा प्रकृतिलाई विचार गर्नुपर्दछ। उदाहरणका लागि मानव शरीर प्रणाली शिक्षण गर्दा पोस्टर एकदमै प्रभावकारी मानिन्छ, जबकि पोषणको आवश्यकता शिक्षण गर्दा चार्ट बढी प्रभावकारी हुन्छ। मानव शरीर प्रणाली शिक्षण गर्दाखेरि पोस्टर राम्रो हुन्छ भने पोषणको आवश्यकता शिक्षण गर्दाखेरि चाहिँ चार्ट राम्रो हुन्छ अरे। विद्यार्थीहरूको परिपक्वताको तह, म्याच्योरिटी लेभल अफ स्टुडेन्ट्स। शैक्षिक सामग्रीको छनौट गर्दा ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण आधार भनेको विद्यार्थीहरूको परिपक्वताको तह तथा उमेरको समूह हो। तल्लो कक्षा तथा तहका विद्यार्थीहरूको लागि चित्रात्मक तथा श्रव्यात्मक सामग्रीहरू एभीए फलदायी मानिन्छ, जबकि माथिल्लो तहमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि पाठ्यपुस्तक, सन्दर्भ सामग्रीहरू जर्नल, पत्रपत्रिका एवं लेख रचना महत्त्वपूर्ण मानिन्छन्। कक्षाकोठाको परिस्थिति, क्लासरुम सिचुएसन। कक्षाकोठामा धेरै विद्यार्थीहरूको सङ्ख्या भएमा पोस्टर, चार्ट तथा पम्पलेटको आकार तथा उक्त सामग्रीहरूमा रहेको चित्र तथा अक्षर पनि ठूलो ठूलो हुनु आवश्यक छ। त्यस्तै गरी कक्षाकोठामा विद्युतीय तरङ्गको उपलब्धता छैन भने टिभी, क्यासेट, टेप रेकर्ड प्रयोगमा ल्याउन सकिँदैन। अतः कक्षाकोठाको स्थिति बुझेर मात्र उपयुक्त शैक्षिक सामग्रीहरूको छनौट गर्नु जरुरी पर्छ। व्यवहारिक तथा प्रयोग गर्न योग्य, फेसिलिटी एन्ड प्र्याक्टिबिलिटी। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको क्रममा प्रयोग गरिने शैक्षिक सामग्रीहरू व्यवहारिक हुनुपर्दछ अथवा ती सामग्रीहरू सकभर विद्यार्थीहरूको दैनिक जीवनमा प्रयोगमा आइरहने खालको हुनुपर्दछ। उदाहरणका लागि पोषण पाठ पढाउँदा शिक्षक शिक्षिकाले वास्तविक खानेकुराहरूलाई नै देखाउनु उत्तम हुन्छ। यसका साथै शिक्षक शिक्षिकाले शिक्षणको क्रममा प्रस्तुत गर्ने शैक्षिक सामग्रीहरू प्रयोगमा आउने पनि हुनुपर्दछ। उदाहरणका लागि कक्षाकोठामा शिक्षकले टेप रेकर्ड लागेको छ भने त्यसको प्रयोग समेत गरेर देखाउनको लागि योग्य हुनुपर्दछ। शिक्षकको अनुभव, एक्सपेरियन्स अफ टिचर। शिक्षक शिक्षिकाले कक्षाकोठामा प्रयोग गर्ने शैक्षिक सामग्रीहरूको सही तरिकाले प्रयोग गर्न सक्नुपर्दछ, अन्यथा शिक्षण प्रभावकारी हुँदैन। विद्यार्थीहरूले उक्त शैक्षिक सामग्रीको सन्देशको साथसाथै प्रयोग गर्ने तरिका पनि सिकिराखेको हुन्छन्। यदि शिक्षक शिक्षिकाले पाठ्यवस्तुको प्रकृति अनुसारको शैक्षिक सामग्री भए तापनि त्यसको प्रयोग गर्न जानेन भने त्यसलाई प्रयोगमा नल्याउनु नै बेस हुन्छ। अतः शिक्षक शिक्षिकाको अनुभवले शैक्षिक सामग्रीको छनौटमा प्रत्यक्ष प्रभाव पारिराखेको हुन्छ। समयको उपलब्धता, एभाइलेबिलिटी अफ टाइम्स। विद्यालयको समय तालिकामा स्वास्थ्य शिक्षा विषयको लागि कति समय छुट्याइएको हो, त्यसलाई विचार गरेर मात्र उपयुक्त शैक्षिक सामग्रीको छनौट गर्नुपर्दछ। छोटो समय छ भने शिक्षक शिक्षिकाले धेरै पोस्टरहरूको प्रयोग गर्नु हुँदैन, तर समय एक घन्टाको छ भने धेरै पोस्टरहरूको प्रयोग गरी शिक्षण गर्न सक्दछन्। अतः शिक्षक शिक्षिकाले शिक्षणको क्रममा आफ्नो पिरियडका उपलब्ध समय कति हो, सोही बमोजिम मात्र शैक्षिक सामग्रीको छनौट गर्नुपर्दछ। शिक्षिका भनिराख्नु जरुरी देखिँदैन नि, शिक्षक भन्दा सकिहाल्यो नि। श्रव्य दृश्य अनुभवका लागि कक्षाको तयारी, Preparing the class for audio visual experiences। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण गर्ने क्रममा केही विषयवस्तु तथा क्रियाकलापहरूमा सम्भव भएसम्म श्रव्य दृश्य सामग्रीहरूको प्रयोग गर्नु उपयुक्त र प्रभावकारी हुन्छ। श्रव्य दृश्य सामग्री भन्नाले एकैपटकमा सुन्न र देख्न सकिने हुन्छ, जस्तै स्वास्थ्य सम्बन्धी डकुमेन्ट, भिडियो फिल्म, सडक नाटक आदि र शारीरिक शिक्षा अन्तर्गत विश्वकप फुटबल, अन्तर्राष्ट्रिय Olympic games, Asian games, SAARC games आदिको भिडियो फिल्म, डकुमेन्ट, प्रोजेक्टर आदि पर्दछन्। यस्ता सामग्री प्रयोगका लागि विद्यालयमा प्रदर्शन गर्ने हल, बस्ने सिट हैन, बिजुली बत्ती, पर्दा, फिल्मका रिलहरू, सिडी प्लेयर, ल्यापटप आदिको उपयुक्त व्यवस्थापन र तयारी गर्नु महत्त्वपूर्ण पक्ष हो। श्रव्य दृश्य अनुभवद्वारा विद्यार्थीहरूलाई मार्गदर्शन, Guiding the pupils through audio video experiences। विद्यार्थीहरूलाई सम्बन्धित विषयको श्रव्य दृश्य सामग्रीहरू देखाएर मात्र हुँदैन। कक्षाका धेरै विद्यार्थीहरूले उक्त भिडियो फिल्म, सडक नाटक, डकुमेन्ट्रीद्वारा देखाउन र बुझाउन खोजिएको खास विषयवस्तुका बारेमा भित्री मनदेखि नबुझेका र नजानेका पनि हुन्छन्। विद्यार्थीहरूमा पाइने व्यक्तिगत भिन्नताको एउटा मुख्य विशेषता यही हो। त्यसकारण सबैले राम्रोसँग बुझेर सिक्न सकुन् भन्ने उद्देश्यले फिल्म देखाउँदै गर्दा बीचबीचमा उक्त तस्बिर, अभिनय, क्रियाकलाप, सिप आदिका बारेमा विशेष मार्गदर्शन वा खुलस्त व्याख्या गरेर बुझाउने प्रयत्न गर्नु शैक्षिक सामग्री प्रयोगको अर्को महत्त्वपूर्ण र आधारभूत पक्ष हो। श्रव्य दृश्य कार्य समाप्तिपछि अनुगमन गर्ने, Follow up the audio visual experiences after its completion।
कक्षामा स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी छानिएको शीर्षकमा श्रव्य दृश्य सामग्री देखाइसकेपछि अन्तिममा फेरि एकपटक देखाइएको भिडियो फिल्म वा डकुमेन्ट्रीको विषयवस्तु, उद्देश्य, विधि, सिप तथा गतिविधिका बारेमा विद्यार्थीहरूले बुझेको वा नबुझेको कुराको जानकारी लिने र संक्षिप्तमा त्यसको यथार्थ कुराबारे व्याख्या गरी बुझाउने प्रयत्न गर्नु शैक्षिक सामग्री प्रयोगको अत्यन्त महत्त्वपूर्ण कदम हो। यसरी फिल्म प्रदर्शनको कार्य सकिनासाथ पुनः एकपटक त्यसका बारेमा सारसंक्षेप गरिदिँदा विद्यार्थीहरूलाई अझै बढी स्पष्ट भएर सिक्ने र आफ्नो सिकाइको अनुभवलाई अझै बढी चिरस्थायी बनाउने अवसर प्राप्त हुन्छ। शैक्षिक सामग्रीहरूको निर्माण र प्रयोग। Preparation and use of materials and media. Chart. Chart स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा बारम्बार प्रयोग ल्याइने एक प्रभावकारी दृश्य शिक्षण सामग्री हो। चार्टको निर्माण स्वयं शिक्षक शिक्षिकाद्वारा गर्न सकिन्छ। साधारण अर्थमा चार्ट भन्नाले चित्र, तालिका, ग्राफ, रेखा आदिद्वारा विभिन्न पक्षहरूको सम्बन्ध, तुलना, वर्गीकरण, सङ्गठन गरिएको चित्रात्मक दृश्य सामग्री पोर्ट्रेटल भिजुअल टिचिङ एड्स हो। कक्षा शिक्षणमा चित्र एवं तालिकासहित बुँदागत पक्षहरूलाई स्पष्ट पार्नको लागि चार्टको प्रयोग गरिन्छ। चार्टहरू मुख्यतया दुई प्रकारका हुन्छन्। फ्लिप चार्ट। फ्लिप चार्ट एउटा साधारण किसिमको चित्रात्मक दृश्य हो। विद्यालयमा विद्यार्थीहरूलाई स्वास्थ्य शिक्षा शिक्षण गर्दा फ्लिप चार्ट एउटा सहायक सामग्रीको रूपमा प्रयोग गरिन्छ। अङ्ग्रेजीमा फ्लिपको अर्थ पल्ट्याउने र चार्टको अर्थ चित्र वा तस्बिर लेखिएको कागजको पाना हुन्छ। फ्लिप चार्ट कस्तो हुन्छ भनी सम्झन र बुझ्न सजिलोको लागि भित्तामा झुन्ड्याउने भित्ते पात्रो वा क्यालेन्डरलाई लिए हुन्छ। फ्लिप चार्ट लगभग क्यालेन्डर जस्तै हुन्छ। स्वास्थ्यसँग सम्बन्धित कुनै एउटा पाठ वा विषयवस्तुको बारेमा विभिन्न किसिमका चित्र तथा तस्बिरहरू बनाएर त्यसको क्रम मिलाएर राखिएको वा क्यालेन्डर जस्तै एकपछि अर्को पाना पल्टाएर देखाउन सकिने गरी एकै ठाउँमा सिलाएर वा अड्याएर राखिएको चित्र वा तस्बिरहरूको सङ्कलन नै फ्लिप चार्ट हो। फ्लिप चार्ट सामान्यतया सानो समूह शिक्षणमा प्रयोगमा ल्याइने सामग्री भएकोले यसको आकार 50 × 70 सेमीको उपयुक्त हुन्छ। फ्लिप चार्ट बुकमा लगभग 6-8 वटा चार्टहरूलाई एकै ठाउँमा जोडिएको हुन्छ। सामान्यतया फ्लिप चार्ट शीर्षक सहितको चित्र हुने भए तापनि कहिलेकाहीँ महत्त्वपूर्ण बुँदाहरू मात्र समावेश गरेर पनि यसको निर्माण गरिएको हुन्छ। फ्लिप चार्ट निर्माणको लागि आवश्यक पर्ने सामग्रीहरू। Materials need to prepare flip chart. बाक्लो खालको सेतो कागज, ड्रइङ व्हाइट पेपर, सिसा कलम र रबर, पेन्सिल एन्ड रबर, विभिन्न थरीका रङहरू कलर्स, रङ्ग्याउने ब्रसहरू ब्रस, साइन पेनहरू कलर पेन्स, कैँची वा चक्कु, सिजर्स एन्ड किप, धागो, तार, आलपिन, सियो इत्यादि। फ्लिप चार्ट बनाउने तरिका। Techniques of preparing flip chart. आफ्नो इच्छा र सुविधा अनुसार उपयुक्त आकार, लम्बाइ र चौडाइ बराबरी हुने गरी कागजहरू काट्ने वा छेक्ने। सबै पेजहरूमा स्वास्थ्य सम्बन्धी पाठको ज्ञान र सूचना दिने खालका चित्र वा तस्बिरहरू बनाउने। सबै चित्र वा तस्बिरहरूलाई बढी रोचक, आकर्षक र प्रभावकारी बनाउनको लागि आवश्यकता अनुसार सुहाउँदो हुने गरी रङ्गरोगन दिएर रङ्गीचङ्गी बनाउने। अब सबै पानाहरूलाई क्रम मिलाएर एक ठाउँमा सिलाउने। झट्ट हेर्दा यो एउटा फोटो एल्बम जस्तो देखिन्छ। साधारण किसिमको फ्लिप चार्टको आकार 50 देखि 70 सेमीको हुनुपर्छ र 6 देखि 8 पृष्ठ सङ्ख्यासम्म हुनुपर्छ। कस्तो हुन्छ भने नि यस्तो हुन्छ, ठ्याक्कै चित्रमा देखाएको छ नि फ्लिपकार्टको नमुना। यो हाम्रो क्यालेन्डर हुन्छ नि त, पल्टाउन मिल्ने क्यालेन्डर, त्यस्तै हुँदो रहेछ खै। यो यस्तो हुन्छ है, पल्टाएर हेर्न मिल्छ नि क्यालेन्डर, हो, त्यस्तो खालको यो ठ्याक्कै त्यसलाई पनि फ्लिप क्यालेन्डर भन्न मिल्दो रहेछ। भनेपछि अब यो चाहिँ फ्लिप चार्टको। फ्लिप चार्टको प्रयोग गर्ने तरिका, Techniques of using flip chart। सर्वप्रथम कक्षा कोठामा सबै विद्यार्थीहरूले सजिलैसित देख्न सक्ने गरी शिक्षक अलि अग्लो ठाउँमा उभिने र फ्लिप चार्टलाई बोर्डमा वा दायाँ बायाँ हातमा समातेर झुन्ड्याउने। पाना पल्टाएर चित्र वा तस्बिरमा देखाउन खोजिएको कुरा राम्रोसँग व्याख्या गरेर बताउने र देखाउने। विद्यार्थीहरूलाई प्रत्येक चार्टमा भएको चित्र वा तस्बिर राम्रोसँग हेर्न दिने र बताएको कुरा बुझ्ने मौका दिने। एउटा पानाको चित्र वा तस्बिर सबैलाई राम्रोसित देखाएर बुझाएर मात्रै त्यसपछि देखाउनु पर्ने अर्को पाना पल्टाउने। सबै पानाहरू एकपछि अर्को क्रमबद्ध रूपमा देखाउँदै वर्णन गरिसकेपछि एउटा छोटो प्रश्न उत्तर र मूल्याङ्कनको कार्यक्रम राख्ने। फ्लिप चार्टका फाइदाहरू, एडभान्टेज अफ फ्लिप चार्ट। विषयवस्तुको व्यवस्थित र सिलसिलाबद्ध प्रस्तुतिकरण गर्न सकिने। साक्षर र निरक्षर दुवैका लागि उपयोगी हुने। स्वास्थ्य शिक्षक स्वयंको प्रयासबाट निर्माण गर्न सकिने। बारम्बार प्रयोगमा ल्याइरहन सकिने। एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिने। भण्डारण गरेर राख्न सजिलो हुने। कक्षा शिक्षणमा सञ्चार गर्न सजिलो हुने। फ्लिप चार्टका सीमितताहरू, लिमिटेसन अफ फ्लिप चार्ट। चित्रको निर्माण गर्न गाह्रो हुने। कक्षा कोठामा प्रयोग गर्न गाह्रो हुने। चित्रहरू स्पष्ट हुन नसकेमा विद्यार्थीहरू स्पष्ट नहुने। स्थानीय स्तरमा स्रोत र साधन उपलब्ध नभए निर्माण गर्न खर्चिलो हुने। सही ढङ्गले प्रयोग हुन नसके मनोरञ्जन मात्र सीमित हुन पुग्ने आदि। भित्ते चार्ट। भित्ते चार्ट हेरौँ। भित्ते चार्ट पनि स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा अक्सर प्रयोगमा आइराख्ने एक दृश्यात्मक शैक्षिक सामग्री हो। धेरैजसो भित्ते चार्ट शिक्षक निर्मित हुन्छन् भने केही भित्ते चार्ट तयारी रेडिमेड स्वरूपका पनि पाइन्छन्। स्वास्थ्यसँग सम्बन्धित कुनै विषयवस्तु वा पाठको बारेमा सही सूचना, ज्ञान र जानकारी प्रदान गर्ने उद्देश्यले विभिन्न किसिमका चित्र तथा तस्बिरहरू निर्माण गरी भित्तामा टाँस्ने वा झुन्ड्याउने दृश्य सामग्रीलाई भित्ते चार्ट भन्दछन्। यस किसिमका भित्ते चार्टहरू साधारणतया धेरै मानिसहरूको जमघट र आवतजावत हुने स्थान, रोचक स्थान, चोक र सार्वजनिक स्थलहरू, bus station, rail station, trolley स्टपहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टर्मिनल भवनहरू इत्यादिमा आउँदा जाँदा र पर्खँदा ती चार्टहरूमा लेखिएका चित्र तस्बिर हेरेर तथा पढेर स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण ज्ञान, जानकारी, सूचना तथा उपदेशहरू मानिसहरूले लिएर जाऊन् र त्यसबाट केही कुरा सिकुन् भन्ने उद्देश्यले त्यस्ता ठाउँहरूको भित्तामा टाँसेर वा झुन्ड्याएर राखिएको हुन्छ। त्यस्तै गरेर स्वास्थ्य शिक्षा शिक्षण गर्ने सिलसिलामा पनि शिक्षण सिकाइ क्रियाकलापमा सहायक हुने गरी विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी भित्ते चार्टहरू निर्माण गरी कक्षा कोठाको भित्ताहरूमा टाँस्न सकिन्छ। निर्माण र प्रयोगको दृष्टिकोणले भित्ते चार्टलाई निम्नलिखित भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। वर्गीकरण चार्ट, क्लासिफिकेसन चार्ट। कुनै यो एकचोटि यहाँ नमुना हेरौँ न होइन, भित्ते चार्ट यहाँ हेर्नु है। भित्ते चार्ट भनेको यो वाल चार्ट भन्छ यसलाई, यस्तो हुन्छ यो वाल चार्ट। यो साह्रै राम्रो किताब हो। यसमा दिएको छ वाल चार्टमा यी कसरी खाने सन्तुलित भोजनको कुरा रहेछन् क्या, ब्यालेन्स साइड अनि इट अनि यो के के छ नि खानाको बारेमा सन्तुलित भोजनको कुराहरू यहाँ दिएको छ है यो वाल चार्ट। त्यसपछि अब हामी क्लासिफिकेसन चार्ट हेर्दैछौँ। कुनै पनि विषय वा पक्षहरूको विभाजन गरी त्यसको प्रकारलाई देखाउनको लागि प्रयोग गरिने चार्टलाई वर्गीकरण चार्ट भनिन्छ। स्वास्थ्य शिक्षामा रोगका प्रकार, पौष्टिक तत्त्वका प्रकार, सुरक्षात्मक शक्तिको वर्गीकरण, तन्तुका प्रकार आदि शिक्षण गर्दा यसलाई प्रयोगमा ल्याउन सकिन्छ। वर्गीकरण चार्ट तल प्रस्तुत गरिएको छ। पौष्टिक तत्त्वको वर्गीकरण। पौष्टिक तत्त्व बृहत पौष्टिक तत्त्व, सूक्ष्म पौष्टिक तत्त्व। बृहत पौष्टिक तत्त्व अन्तर्गत कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पर्दछ। सूक्ष्ममा भिटामिनहरू र खनिजहरू पर्दछन्। यसरी यो भनेको क्लासिफिकेसन चार्ट हो। अब अक्षर त्यस्तै देखिन्छ र यो पनि यस्तो हुन्छ भन्ने चाहिँ चित्र चाहिँ हुन्छ नि त। अब हामी जानेछौँ सङ्गठन चार्टमा अर्गनाइजेसन चार्ट। कुनै सङ्घ संस्थाहरूको सङ्गठनात्मक संरचनालाई शिक्षण गर्नको लागि प्रयोगमा ल्याइने चार्टलाई सङ्गठनात्मक चार्ट भनिन्छ। स्वास्थ्य चौकी, जिल्ला जनस्वास्थ्य कार्यालय, स्वास्थ्य सेवा विभागको संरचनात्मक पक्षहरूको जानकारी दिने सवालमा यस्तो प्रकारको चार्टको प्रयोग ज्यादै उपयुक्त मानिन्छ। सङ्गठनात्मक चार्टलाई तल प्रस्तुत गरिएको छ। सुरुमा हुन्छ केन्द्र स्तरमा शिक्षा मन्त्री, विश्वविद्यालय, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, नेपाल प्रज्ञा प्रतिष्ठान अनि शिक्षा सल्लाहकार परिषद, उच्च माध्यमिक शिक्षा परिषद, शिक्षा मन्त्री अनि त्यसपछि सचिव अनि विशेष सचिव, त्यसपछि प्रशासन महाशाखा, शैक्षिक प्रशासन महाशाखा, योजना महाशाखा, शिक्षा विभाग, प्रशासन महाशाखा, सामान्य तथा कर्मचारी प्रशासन शाखा, भण्डारण तथा सम्पत्ति व्यवस्थापन शाखा, आर्थिक प्रशासन शाखा, भौतिक सेवा शाखा, शैक्षिक प्रशासन महाशाखा, विद्यालय प्रशासन शाखा, उच्च शिक्षा तथा छात्रवृत्ति शाखा, अनौपचारिक शिक्षा तालिम तथा निरीक्षण शाखा, महिला शिक्षा शाखा। यो शैक्षिक प्रशासन महाशाखा पर्दो रहेछ। योजना महाशाखामा योजना तथा कार्यक्रम शाखा, तथ्याङ्क तथा कम्प्युटर शाखा, मूल्याङ्कन तथा अनुगमन शाखा, शैक्षिक गुणस्तर र नीति निर्धारण शाखा, वैदेशिक अनुदान समन्वय शाखा। त्यसपछि शिक्षा विभागमा चाहिँ पाठ्यक्रम विकास केन्द्र, शैक्षिक जनशक्ति तालिम महाशाखा, क्षेत्रीय शिक्षा निर्देशनालय, जिल्ला शिक्षा कार्यालय, शिक्षकसेवाआयोग, अनौपचारिक शिक्षा कार्यालय, यो सबै शिक्षा विभाग अन्तर्गत पर्दो रहेछ है। ल, एकचोटि यहाँ सङ्गठनात्मक चार्टको नमुना हेरौँ, यस्तो हुन्छ, देखियो नि है। अब हाम्रो अर्को चार्टतर्फ लागौँ। अर्को चार्ट छ प्रवाह चार्ट, फ्लो चार्ट। विभिन्न पक्ष वा तत्त्वहरू एकपछि अर्को आउने गरी बाण चिन्हको प्रयोग गरेर ती पक्ष वा तत्त्वहरूको सम्बन्धलाई स्पष्ट पार्ने क्रममा प्रयोग गरिने चार्टलाई प्रवाह चार्ट भनिन्छ। सञ्चार प्रक्रिया, हात धुने तरिका, जीवनजल निर्माण गर्ने तरिका आदि शिक्षण गर्ने सन्दर्भमा प्रवाह चार्टलाई प्रयोग गर्न सकिन्छ। प्रवाह चार्टको उदाहरण तल प्रस्तुत छ। प्रेषक, सन्देश, माध्यम, श्रोता। सञ्चार प्रक्रियाको नमुना यसलाई यहाँ हेर्नुहोस्। यी प्रवाह चार्ट भनेको यस्तो हुन्छ है। तलपट्टि देखिएको यो वृक्ष चार्ट हो, वृक्ष रुख चार्ट लेखेको रहेछ यहाँ। कुनै मुख्य विषयवस्तु वा मुद्दाका हाँगाहरूलाई सरल र प्रभावकारी ढङ्गले शिक्षण गर्नको लागि प्रयोगमा ल्याइने दृश्य चित्रात्मक सामग्रीलाई रुख वा वृक्ष चार्ट भनिन्छ। रुख चार्टको नमुनालाई तल प्रस्तुत गरिएको छ। एचआइभी र एड्सको समस्या रूपी कारण झल्काउने रुख, खुल्ला यौन व्यापार समस्याका हाँगाहरू, लागु पदार्थको दुर्व्यसनी, चेलीबेटी बेचबिखन, अशिक्षा, गरिबी। यही हो रुख चार्टको नमुना थियो। यहाँ हेर्न सक्नुहुन्छ यस्तो। त्यसपछि समय चार्ट, टाइम चार्ट। विभिन्न समयमा गर्नुपर्ने काम वा क्रियाकलापलाई चार्टको माध्यमबाट प्रस्तुत गरिने दृश्यात्मक शिक्षण सामग्रीलाई समय चार्ट भनिन्छ। खोप तालिका शिक्षण गर्दा यस्तो चार्टको प्रयोग गर्नु प्रभावकारी मानिन्छ। समय चार्टको नमुनालाई तल प्रस्तुत गरिएको छ। खोप तालिका, इम्युनेसन सेड्युल्स, समय तालिका हो यो। अब यहाँ खोपको मात्रा, खोप दिने ठाउँ, समय तालिका, कुन रोगको विरुद्ध। बीसीजी भनेको एकचोटि लगाइन्छ दायाँ पाखुरामा, दायाँ दायाँ बायाँ होइन, यो दायाँ पाखुरामा। यो मेरो देब्रे हात चल्छ, त्यही भएर यो हात यसमा लगाइने, एकपल्ट लगाइन्छ दायाँ पाखुरामा बीसीजी। जन्मिएको एक वर्षभित्र समय तालिका क्षयरोग अनि समय तालिका हो त्यो। अनि कुन रोगको विरुद्ध भन्दाखेरि टिबी, क्षयरोग, ट्युबरक्लोसिस, क्षयरोगको विरुद्धमा चाहिँ बीसीजी खोप लगाइन्छ। डिपिटी 3 मात्रा 3 चोटि लगाउनु पर्यो बायाँ तिघ्रामा, बायाँ भनेको देब्रे, बायाँ तिघ्रोमा लगाइन्छ होइन। कहिले भन्दाखेरि बच्चा जन्मेको 45 दिनपछि एक एक महिनाको अन्तरालमा, बच्चा जन्मेको 45 दिनपछि एक एक महिनाको अन्तरालमा, बच्चा जन्मेको 45 दिनपछि चाहिँ एक एक महिनाको अन्तरालमा लगाइन्छ 3 पटक। यो भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कारका विरुद्ध लगाइन्छ। हेपाटाइटिस बी पनि 3 चोटि नै लगाइन्छ, तर दायाँ तिघ्रामा लगाइन्छ। अघि देब्रो तिघ्रोमा लगाइयो, अब दायाँ तिघ्रोमा लगाइन्छ। बच्चा जन्मेको 45 दिनपछि एक एक महिनाको अन्तरालमा हेपाटाइटिस बीका विरुद्धमा, हेपाटाइटिस बी भन्ने रोगको विरुद्धमा हेपाटाइटिस बी रोग खोपै लगाइन्छ। त्यसपछि हिब, यो 4मा छ। हिब भनेको 3 मात्रा, मात्रा 3 छ, दायाँ तिघ्रामा लगाइन्छ, दायाँ तिघ्रामा। यो पनि बच्चा जन्मेको 45 दिनपछि एक एक महिनाको अन्तरालमा नै लगाइने रहेछ, 3 चोटि नै। हेमोफेलस इन्फ्लुएन्जा बीको विरुद्धमा। अनि त्यसपछि पोलियो 3 नै हो, मुखबाट निल्ने हो यो चाहिँ। बच्चा जन्मेको 45 दिनपछि एक एक महिनाको अन्तरालमा यो पोलियो रोग विरुद्धमा। दादुरा लगाइन्छ एकचोटि दायाँ तिघ्रामा, हेर्नु है, दायाँमा धेरै लगाइन्छ रहेछ है, 3 3 4 चारचोटि लगाइसक्यो, 1 2 4 चोटि भइसक्यो दायाँ तिघ्रामै, यतै दायाँ तिघ्रो धेरै खाँदो रहेछ यसले होइन। अनि एकपल्ट लगाइन्छ दादुरा। बच्चा जन्मेको 9 महिनादेखि 1 वर्षभित्रमा, बच्चा जन्मेको 9 महिनादेखि 1 वर्षभित्रमै यो लगाउनुपर्छ दादुरा रोगको विरुद्ध। त्यसपछि टिटी खोप लगाइन्छ दुईपल्ट पाखुरा वा तिघ्रामा। पहिलो मात्रा प्रथम पटक गर्भवती परीक्षण गर्दा र दोस्रो खोप 1 महिनापछि धनुषटङ्कारको विरुद्धमा। यसरी यो थियो हाम्रो खोप तालिकाको नमुना। यस्तो हुन्छ खोप तालिकाको नमुना। अब चार्ट, वृत्त चार्टमा जाउँ। पाइ चार्ट भन्छन्, वृत्त चार्ट भन्छौँ नि, वृत्त क्षेत्र यस्तो पनि भन्ने गरेको छ। एउटा सिङ्गो वा सम्पूर्णताभित्र रहेका विभिन्न भागहरूलाई ढोका सकिने भयो। 360 डिग्रीको कोण भएको विभिन्न सङ्ख्यात्मक गुण भएका विशेषताहरू विभिन्न खण्डमा प्रस्तुत गरिएको चित्रात्मक प्रकृतिको चार्टलाई वृत्त चार्ट भनिन्छ। वृत्त चार्टको नमुनालाई तल प्रस्तुत गरिएको छ। चित्र सरुवा रोगहरूबाट पीडित रोगीहरूको विवरण वृत्तचित्रमा यस्तो हुन्छ है। यो हाम्रो वृत्तचित्र। वृत्तचित्र भित्ते चार्ट बनाउन चाहिने सामग्रीहरू भनेको रहेछ यहाँ। फेरि किन यस्तो भनौँ होइन, यो वृत्तचित्रै हुनुपर्छ, यहाँ अलिक उल्टो छापिए जस्तो छ। Materials need for preparing wall chart. चित्र बनाउने कागज, कैँची वा चक्कु, पेन्सिल र रबर, विभिन्न थरीका रङहरू, रङ लगाउने ब्रसहरू। यो भित्ते चित्र होइन कि यो यहाँनिर अलिकति त्रुटि भएछ कि यसलाई यहाँनिर लेख्नुपर्छ वृत्त चार्ट भनेर। वृत्त चार्ट बनाउने तरिका चाहिँ हो, टङ्कन गर्दा अलिकति गएछ। यसको लागि चित्र बनाउने कागज चाहियो, कैँची वा चक्कु पनि चाहिन्छ, पेन्सिल र रबर पनि चाहिन्छ, विभिन्न थरीका रङहरू चाहिन्छ, रङ लगाउने ब्रसहरू चाहिन्छ, अनि रङ बनाउने प्लेट र पाना पनि चाहियो, किला वा गम यस्तो चाहिँ अलिक नचाहिएला, स्केलहरू चाहिन्छ, रोलरहरू चाहिन्छ यसको लागि। फेरि यहाँ भित्ते चार्टै रहेछ, यो अलिक टङ्कनमा अप्ठ्यारो भएछ, त्यही वृत्तचित्र हुनुपर्थ्यो होइन। यहाँनिरको कुरामा वृत्तचित्र चाहिँ लेखेको हुनुपर्थ्यो क्या, वृत्त चित्रका कुराकानी हुनु पर्थ्यो क्या भएन, तर यो रहेन रहेछ यहाँ, र केही छैन। पोस्टरको कुरा हेरौँ अब। पोस्टर स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा प्रयोगमा ल्याइने अर्को प्रभावकारी दृश्यात्मक शैक्षिक सामग्री भिजुअल एड्स हो। धेरै समयसम्म सम्झनामा आइरहने गरी कुनै सूचना, विचार, सन्देश फैलाउने उद्देश्यले स्वास्थ्यसँग सम्बन्धित विभिन्न किसिमका चित्र र तस्बिरहरू बनाई त्यसमा उपयुक्त ढङ्गले सूचना, जानकारी तथा सन्देशहरू लेखेर भित्तामा टाँसिने तस्बिर वा चित्रलाई पोस्टर भनिन्छ। पोस्टर कक्षा शिक्षण तथा समुदायका मानिसहरूमा जनचेतना फैलाउने उद्देश्यले प्रयोगमा ल्याउन सकिन्छ। पोस्टरलाई कक्षा कोठामा प्रयोगमा ल्याउँदा कालो पाटी भएको ठाउँमा झुन्ड्याएर प्रयोग गर्न सकिन्छ भने विद्यालय बाहिर विशेष गरेर धेरै मानिसहरू जमघट हुने ठाउँ, चोक, हाटबजार, स्वास्थ्य चौकी, बस पार्क, रेल स्टेसन आदिमा टाँस्न सकिन्छ। पोस्टरमा चित्र र सूचना दुवै हुने र मुद्रित पनि हुने भएकोले शिक्षण सिकाइमा यसको विशेष महत्त्व छ। पोस्टरको आकार यसको आवश्यकता तथा पोस्टरको आधारमा बनाउने गरिन्छ। सामान्यतया पोस्टरको आकार प्रकार 2 इन्टु 3 फिटको भएमा बढी उपयुक्त मानिन्छ। राम्रो पोस्टरमा निम्नलिखित चार तत्त्वहरू हुनु आवश्यक छ: शीर्षक, चित्र, सूचना सन्देश, लोगो, छाप। यहाँ हेर्नु पोस्टर होइन, यही त हो नि। सानो परिवार सुखी परिवार भनेको छ। क्याप्सन दिएको छ, कोर्स अफ एक्सन, दुई सन्तान मात्र जन्माऊ अरे। लोगो पनि छ, पिक्चर छ। यो भनेको पोस्टर हो। पोस्टरमा के के हुनु पर्यो? क्याप्सन हुनु पर्यो, अनि कोर्स अफ एक्सन वर्ड हुनु पर्यो, त्यसपछि पिक्चर हुनु पर्यो अनि लोगो हुनु पर्यो। पोस्टर निर्माणमा चाहिने सामग्रीहरू: सेतो र बाक्लो कागज, सिसा कलम र रबर, विभिन्न रङका साइन पेन, रङ लगाउने ब्रसहरू, कैँची वा चक्कुहरू, रङ बनाउने ब्रसहरू चाहिन्छ हैन। अनि थम्पिन चाहियो, ल्वाङ, किल्ला, गम आदि चाहिन्छ। पोस्टर बनाउने तरिका: सर्वप्रथम उपयुक्त गुणस्तर र रङको ड्राइगन कागज किनेर ल्याउने र त्यसलाई आवश्यकता बमोजिम आकारमा काट्ने। सामान्यतया 60 इन्टु 60 सेमी र 2 इन्टु 3 फिटको आकारमा कागजलाई काट्नु पर्दछ। त्यसपछि स्वास्थ्य शिक्षाको पाठसँग मिल्ने गरी ठुलो आकृतिमा चित्र वा तस्बिर बनाउने। अब चित्र वा तस्बिरलाई आकर्षक एवं रोचक बनाउन रङ्गरोगन गर्ने। चित्र वा तस्बिर बनाइसकेपछि त्यसको माथि वा तल उपयुक्त सन्देश, उपदेश, सूचना ठुला ठुला अक्षरमा लेख्ने। यदि चित्र वा तस्बिर बनाउन नसकिएमा विभिन्न पत्र पत्रिकाहरूबाट स्वास्थ्य सम्बन्धी चित्र र तस्बिरहरू कैँची वा ब्लेडले काटेर टाँसिदिने। निर्माण गरिएको पोस्टरलाई कक्षा कोठा वा समुदायमा लगेर प्रयोग गर्नुभन्दा पहिले त्यसको स्पष्टता, उपयुक्त रङ देख्न सकिने वा नसकिने आदिका बारेमा सचेत रहन पूर्व परीक्षण गर्ने। अब पोस्टरलाई जुन उद्देश्यको लागि तयार पारिएको थियो सोही बमोजिम प्रयोगमा ल्याउनु पर्दछ। यसका साथसाथै पोस्टरलाई पुनः पछि पछि पनि प्रयोगमा ल्याउन सकिने भएकोले प्रयोग पश्चात सुरक्षित साथ राख्नुपर्दछ। पोस्टर प्रयोग गर्ने तरिका, युजिङ टेक्निक्स अफ पोस्टर। कसरी पोस्टर तयार गर्छन् त भन्ने कुरा छ यहाँ। निकै मजाले दिएको छ यो विषयवस्तु चाहिँ। लक्षित समूहलाई स्वास्थ्य शिक्षण गर्दा राम्रो बस्ने सिटको प्रबन्ध मिलाउनु पर्दछ। दर्शकहरूले सजिलै देख्न सक्ने गरी पोस्टरलाई आँखाको तह, आइज लेभलमा पर्ने गरी मिलाएर टाँस्नु पर्दछ। एकपटकमा एउटा मात्र पोस्टरको प्रदर्शन डिस्प्ले गर्नुपर्दछ। सहभागीहरूलाई राम्रोसँग पोस्टरको अवलोकन गर्न दिनुपर्दछ। पोस्टरले प्रसार गर्न खोजेको विषयवस्तुलाई व्याख्या गर्नुपर्दछ। सहभागीहरूलाई छलफल गर्ने वातावरणको सिर्जना गराउनु पर्दछ। पोस्टरको प्रयोग गरिसकेपछि उक्त पोस्टरलाई हटाई विषयवस्तुको सार संक्षिप्त भनिदिनु पर्दछ। एकभन्दा बढी पोस्टरको प्रयोग गर्ने भएमा एउटाको प्रयोग गरिसकेपछि मात्र अर्काको प्रयोग गर्नुपर्दछ। कहिले कहिले पनि सबै पोस्टरलाई एकैचोटि प्रयोग गर्नु हुँदैन। पोस्टरका फाइदाहरू: प्रयोगको दृष्टिकोणले धेरै सजिलो र आकर्षक तथा उपयोगी। सजिलै एक ठाउँबाट बोकेर अर्को ठाउँमा लैजान सकिने। शिक्षक आफैले पनि निर्माण गर्न सक्ने तथा विभिन्न सङ्घ संस्थाहरूबाट निशुल्क प्राप्त गर्न सकिने। सार्वजनिक ठाउँमा पोस्टर टाँसेर धेरै मानिसहरूलाई स्वास्थ्य सम्बन्धी बहुउपयोगी ज्ञान दिन सकिने, जस्तै खोपबारे जनचेतना फैलाउन, निरक्षर इलिटरेट व्यक्तिहरूलाई पनि स्वास्थ्य शिक्षण गर्न उपयोगी हुने किनभने पोस्टरमा सूचनाका साथसाथै आकर्षक चित्रहरू पनि समावेश गरिएको हुन्छ। विद्यार्थी मूल्याङ्कन गर्न सजिलो हुने आदि। पोस्टरका सीमितताहरू, लिमिटेसन अफ पोस्टर। एकोहोरो सञ्चार हुने तथा सिकाइको बहुअवसरहरू प्राप्त नहुने, बनाउन समय लाग्ने तथा मुद्रण गर्न खर्चिलो हुने, चित्र स्पष्ट नभएमा शिक्षण गर्न गाह्रो हुने, सार्वजनिक स्थलमा टाँसिएको पोस्टर जुन लक्षित समूहको लागि भनेर टाँसिएको हो त्यो प्राप्त भयो वा भएन त्यसको लेखाजोखा गर्न गाह्रो हुने, विस्तृत रूपमा विषयवस्तुलाई समेट्न नसकिने आदि। फ्ल्यास कार्ड पनि स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा अक्सर प्रयोगमा ल्याइने दृश्यात्मक शैक्षिक सामग्री हो। विद्यालयको कक्षा कोठामा स्वास्थ्य शिक्षण गर्दा ससाना कार्डहरूमा स्वास्थ्यसँग सम्बन्धित चित्र बनाएर त्यसबारेमा आवश्यक सूचना, निर्देशन र जानकारी विद्यार्थीहरूलाई दिने उद्देश्यले निर्माण र प्रयोग गरिने सहायक शैक्षिक सामग्रीहरूलाई फ्ल्यास कार्ड भनिन्छ। यस्तो फ्ल्यास कार्डमा कुनैमा चित्र बनाइएको हुन्छ भने कुनैमा केवल उपदेश, सन्देश, सूचना तथा जानकारी मात्र लेखिएको हुन्छ। सबै फ्ल्यास कार्डहरूलाई विषयवस्तुको प्रसङ्ग मिल्ने गरी क्रम मिलाएर राखिन्छ र एकपछि अर्को कार्डको प्रदर्शन गरी वर्णन गरिन्छ। कार्डको पछाडि क्रम मिलाएर नम्बर राख्नुपर्दछ। यसो गर्दा फ्ल्यास कार्डहरू क्रमबद्ध तरिकाले प्रस्तुत गर्न सकिन्छ। यसले कक्षा कोठाको शिक्षण सिकाइ प्रक्रियालाई बढी उद्देश्यमूलक, रोचक र प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सहयोग गर्दछ। फ्ल्यास कार्ड निर्माणमा चाहिने सामग्रीहरू, Materials needed to make flash card: drawing paper, रङ्गीन साइन पेन, कैँची, चक्कु, विभिन्न थरीका रङहरू, पेन्सल, रबर, रङ लगाउने ब्रस, प्लेट आदि। फ्ल्यास कार्ड बनाउने तरिका, Methods to make flash card। सर्वप्रथम कतिवटा फ्ल्यास कार्डको निर्माण गर्ने हो त्यसको निधो गर्नुपर्दछ। त्यसपछि हरेक कार्डमा लेखिने सन्देशको निर्माण गर्ने तथा उपयुक्त चित्रको खोजी गर्नुपर्दछ। सामान्यतया 8देखि 12वटा कार्डहरूको समूह बनाउनु उपयुक्त हुन्छ। त्यसपछि चित्र बनाउन तथा सन्देश लेख्नको लागि उपयुक्त चित्र कोर्ने कागज तथा कार्डबोर्ड पेपर ल्याउने। विद्यार्थीहरूको सङ्ख्या, दूरी तथा सन्देशहरूको आधारमा उपयुक्त आकारमा कागजलाई कैँची वा चक्कुले काट्ने। सामान्यतया 10देखि 12 आकारको कार्ड सबैभन्दा उपयुक्त मानिन्छ। हरेक कार्डमा स्वास्थ्यसँग सम्बन्धित छुट्टाछुट्टै चित्र वा सन्देशहरू लेख्ने। यसरी चित्र बनाउन वा लेख्न प्रयोग गरिएको मसिनो रङ स्पष्ट देखिने हुनुपर्दछ। उदाहरणको लागि सेतो रङको कागजमा सेतो वा निलो रङको प्रयोग गरी चित्र बनाउनु राम्रो हुन्छ। कार्डलाई आकर्षक बनाउनको लागि विभिन्न थरीको रङको प्रयोग गर्ने। अब हरेक फ्ल्यास कार्डको पछाडि नम्बर लेखेर चित्र मिलाउने। जुन प्रयोजनको लागि फ्ल्यास कार्ड बनाइएको थियो सोही बमोजिम प्रयोगमा ल्याउने र त्यसपछि भविष्यमा फेरि प्रयोगमा ल्याउन सकिने भएकोले पुनः रबरले बाँधेर राख्ने। फ्ल्यास कार्डको प्रयोग गर्ने तरिका, Techniques of using flash card। हरेक फ्ल्यास कार्डलाई क्रमैसँग विद्यार्थीहरूलाई देखाउने। कार्ड देखाउँदा चित्र वा अक्षर नछोपिने गरी समात्नु पर्दछ। कार्डको पछाडि लेखिएको चित्र हरेक शिक्षकले उक्त कार्डमा उल्लेखित चित्र वा सूचनाको बारेमा राम्रोसँग वर्णन गर्नुपर्दछ। एउटा कार्डको बारेमा विद्यार्थीहरूलाई राम्रोसँग वर्णन गरेर देखाइसकेपछि मात्र अर्को कार्ड देखाएर व्याख्या गर्ने। सबै विद्यार्थीहरूलाई कार्डमा लेखिएको चित्र हेर्न र त्यसबारेमा बुझ्ने अवसर दिने। फ्ल्यास कार्डका फाइदाहरू, एडभान्टेज अफ फ्ल्यास कार्ड। स्वास्थ्य सम्बन्धी ज्ञान वा जानकारी क्रमसँगै सिलसिलाबद्ध तरिकाले प्रवाह गर्न सकिन्छ। सानो समूहमा शिक्षण गर्न उपयोगी हुने। यसको प्रयोगबाट कक्षा शिक्षणलाई अन्तर्क्रियात्मक बनाउन सकिने। यसको निर्माण शिक्षकको प्रयासद्वारा नै गर्न सकिने। यसलाई एक ठाउँबाट सजिलै अर्को ठाउँमा बोकेर लैजान सकिन्छ। सुरक्षित तरिकाले भण्डारण गरेर राखेमा भविष्यमा बारम्बार प्रयोग गर्न सकिन्छ। फ्ल्यास कार्डका सीमितताहरू: ठुलो समूह एवं आम समुदायलाई स्वास्थ्य शिक्षा दिन उपयुक्त नहुने, चित्रको निर्माण गर्न नसक्ने, शिक्षकको लागि यो सामग्रीको निर्माण गर्न मुस्किल पर्ने, चित्रहरू आकर्षक र स्पष्ट नभएमा शिक्षण प्रभावकारी हुन सक्दैन, विषयवस्तुबारे विस्तृत जानकारी प्रदान गर्न नसकिने आदि। कठपुतली। कठपुतली एउटा महत्त्वपूर्ण र प्रभावकारी दृश्य सामग्री हो, जसको उचित निर्माण र प्रयोगबाट विद्यार्थीहरूलाई स्वास्थ्यका अवधारणा, ज्ञान, व्यवहार र बानीहरूको बारेमा प्रत्यक्ष सूचना तथा जानकारी प्रदान गर्न सकिन्छ। विद्यालयमा स्वास्थ्य शिक्षा शिक्षण गर्ने सिलसिलामा विभिन्न किसिमका कठपुतलीहरू निर्माण गरी प्रयोग गर्न सकिन्छ। स्थानीय रूपमा उपलब्ध स्रोत र साधनहरूको प्रयोग गरी कठपुतलीको निर्माण तथा प्रयोग गर्न सकेमा एकातिर शैक्षिक सामग्रीहरूको महत्त्व बढ्ने र अर्कोतिर स्वास्थ्य शिक्षाको शिक्षण सिकाइ प्रक्रियामा रोचकता र प्रभावकारिता आउन सक्ने हुन्छ। कठपुतली मान्छे, पशुपन्छी कुनै पनि आकृति र स्वरूपमा निर्माण गर्न सकिन्छ। कठपुतली आफै चल्न र बोल्न सक्दैन, यसको लागि अन्य व्यक्तिको आवश्यकता पर्दछ। कठपुतली चलाउने शिक्षक तथा विद्यार्थीले संवादको प्रकृति अनुरूप कठपुतलीलाई दायाँ बायाँ चलाई यसको प्रयोग गर्दछन्। कठपुतलीको प्रकार अनुसार यसलाई हातको औँला, धागो वा रड चलाएर सञ्चालन गर्न सकिन्छ। आवश्यकता अनुसारको आकारमा कपडाको पुतली बनाएर तिनीहरूबीचको संवाद वा कुराकानीको माध्यमबाट विद्यार्थीहरूलाई प्रभावकारी र रोचक ढङ्गले स्वास्थ्य सम्बन्धी ज्ञान, सूचना र जानकारी दिन सकिन्छ। कठपुतलीको निर्माण र प्रयोगबाट विद्यार्थीहरूको स्वास्थ्य सम्बन्धी असल धारणा, व्यवहार र बानीहरूको विकास गर्ने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्दछ। कठपुतलीको प्रकारहरू, टाइप्स अफ प्युपेट। हाते कठपुतली, हातको औँलामा लगाएर प्रयोग गर्ने। डोरीले चलाउने कठपुतली, कपडाले बनेको डोरीले चलाउने। लट्ठी कठपुतली, चित्र, कार्टुन वा तस्बिरलाई काठमा टाँस्ने। कागज कठपुतली, कागजलाई रङ्ग्याई टुक्र्याई आकर्षक तवरले निर्माण गरिएको। हाते कठपुतली, डोरीले चलाउने कठपुतली, लट्ठी कठपुतली, कागज कठपुतली हुँदो रहेछन् है। कठपुतली निर्माणमा चाहिने सामग्रीहरू: विभिन्न आकारका कपडाहरू, टुक्राहरू, काठका टुक्रा र बिजुलीका तारहरू, सियो धागो, किल्ला, विभिन्न थरीका रङहरू अनि कैँचीहरू। त्यसपछि मान्छे वा जनावरको रौँ, श्रृङ्गारका सामग्रीहरू पनि चाहियो। कठपुतलीको निर्माण गर्ने तरिका। सर्वप्रथम मान्छे, जनावर वा पन्छीको आकृति आउने गरी काठ, कपडा, कागज, कार्डबोर्ड, फ्लाइप कार्ड, बाँस वा अन्य टुक्राहरू तार तथा धागोले जोडेर तयार पार्ने, अर्थात् कुनै स्वरूप र आकारमा कठपुतली निर्माण गर्ने हो। कुन स्वरूप र आकारमा कठपुतली निर्माण गर्ने हो त्यसको फ्रेम बनाउने। त्यसपछि आवश्यकता अनुसार विभिन्न अङ्गहरूमा कपडा बेरेर सिलाउने र वा किल्ला अडाउने। कठपुतलीको शरीरमा सुहाउँदो हुने गरी विभिन्न रङका कपडा सिलाएर लगाइदिने। टाउकोमा रौँ मिलाएर राख्ने। यसलाई अझ बढी रोचक आकर्षक बनाउन आवश्यकता बमोजिम श्रृङ्गार पटार गरिदिने। कठपुतलीको प्रयोग गर्ने तरिका, टेक्निक्स अफ युजिङ प्युपेट। कतिवटा कठपुतली प्रयोग गर्ने हो र त्यसको लागि कतिजना विद्यार्थीहरू आवश्यक पर्छ, चनाखो र राम्रोसँग बातचित गर्न सक्ने विद्यार्थीहरू छान्ने। हरेक कठपुतली प्रस्तुत गर्ने विद्यार्थीहरूले आफूले बोल्नुपर्ने संवाद र संवाद अनुसार कठपुतलीको शरीर चलाएर प्रदर्शन गर्नुपर्ने अभिनयको बारेमा छोटो अभ्यास गराउने। कक्षामा सबै विद्यार्थीहरूले देख्न सक्ने गरी अलि अग्लो ठाउँमा कठपुतली प्रस्तुत गर्ने व्यवस्था मिलाउने। सबै विद्यार्थीहरूलाई शान्तपूर्वक आफ्नो स्थानमा बस्न लगाउने। कठपुतली प्रदर्शन गर्ने र कठपुतली प्रदर्शन वा प्रस्तुति गर्ने विद्यार्थीहरू बीचमा स्वास्थ्यसँग सम्बन्धित समस्याको बारेमा कुराकानी वा बातचित स्पष्ट रूपमा गर्न लगाउने र आफूले बोलेको कुराको प्रसङ्ग अनुसार कठपुतलीको विभिन्न अङ्गहरू चलाएर उपयुक्त अभिनय र हावभाव पनि गर्नुपर्दछ। कठपुतलीका फाइदाहरू।
मनोरञ्जनका साथसाथै सिकाइ पनि हुने। अभिनय गर्ने बानीको विकास गर्दछ। स्थानीय स्रोत सामग्रीहरूको प्रयोगमा ल्याउन निर्माण गर्न सकिन्छ। यसबाट सिकेका कुरा चिरस्थायी हुन्छ। विद्यार्थीलाई सिकाइप्रति सजिलै ध्यानाकर्षण गर्न सकिन्छ। कठपुतलीका सीमितताहरू: मनोरञ्जनमा मात्र सीमित हुन सक्दछ। तल्लो तहका विद्यार्थीहरूका लागि मात्र उपयोगी हुन्छ। थोरै विद्यार्थीले मात्र कठपुतली चलाउन पाउने अवसर प्राप्त हुन्छ। कठपुतलीको निर्माण गर्न बढी समय, श्रमको आवश्यकता पर्दछ। तालिम प्राप्त शिक्षक शिक्षिकाको उपस्थितिमा मात्र यसको प्रयोग गर्न सकिन्छ। नमुना मोडेल। नमुना एक दृश्यात्मक शैक्षिक सामग्री हो। नमुनाको प्रयोग गर्दा यसको लम्बाइ, चौडाइ र उचाइ समेत अवलोकन गर्न सकिने भएकोले यसलाई त्रिआयामिक 3D सामग्री पनि भनिन्छ। कुनै पनि वस्तुको ज्ञान दिन मौखिक वस्तुको सट्टा त्यसको प्रतिरूप दिने साधनको प्रयोगलाई नमुना भनिन्छ। मानव शरीर पाठ पढाउँदा हाडको वर्गीकरण देखाउनको लागि प्लास्टिक वा सेरामिकबाट बनेको हाडको नमुना प्रयोग गर्न सकिन्छ। स्वास्थ्य शिक्षा शिक्षण गर्दा स्थानीय रूपमा जहाँ पनि उपलब्ध हुन सक्ने माटोबाट विभिन्न प्रकारका नमुनाहरू निर्माण गरी शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ। माटोबाट शरीरका भित्री र बाहिरी विभिन्न अङ्गहरू, टाउको, मुटु, कलेजो, मृगौला तथा विभिन्न पोषणयुक्त खानाका प्रकारहरू माछा, अन्डा, फलफुलहरूमा केरा, आँप, सुन्तला, मेवा, स्याउ आदि निर्माण गरी स्वास्थ्य शिक्षाका विभिन्न पक्षहरूको बारेमा शिक्षा, सूचना तथा ज्ञान प्रदान गर्न सकिन्छ। नमुनाको निर्माणमा चाहिने सामग्रीहरू: चाम्रो खालको माटो, पानी, चक्कु, कपडा, प्लास्टिक, काठ, पराल, धानको भुस, विभिन्न थरीका रङहरू, रङ लगाउने ब्रुस अनि यति आवश्यक पर्दो रहेछ। माटोको नमुना बनाउने तरिका। Techniques of preparing clay model, CALY clay model. चाम्रो खालको माटो ल्याउने र आवश्यकता अनुसारको पानी राखेर मुछ्ने। मुछेको माटोलाई बढी चाम्रो र लेसिलो बनाउनको लागि त्यसलाई काठको मुङ्ग्राले पिटेर वा हातले उठाई भुइँमा पछारेर चाहिँदो किसिमको नमुना बनाउन सकिने गराउने। अब माटो चाम्रो भइसकेपछि आवश्यकता अनुरूपको माटोको परिमाण निकालेर स्वास्थ्य शिक्षासँग सम्बन्धित विषयवस्तुको नमुना बनाउन सुरु गर्ने। काँचो माटोलाई नमुनाको आकार र प्रकार दिँदा प्लास्टिकमा राखेर काम गर्नुपर्दछ। यसो गर्दा माटो छिटो कडा हुँदैन। आफूले चाहे अनुसारको मोड दिन माटोलाई नरम बनाई राख्नु पर्दछ। यसको लागि पुरानो कपडा पानीमा भिजाएर त्यो नमुना बनाउँदै गरेको माटोलाई समय समयमा छोप्नु पर्दछ। यसले माटोलाई पूर्ण रूपमा नमुना तयार नभएसम्म नरम बनाई राख्दछ र बनाउनमा पनि सजिलो हुन्छ। यसरी मन लागेको वा बनाउन खोजिएको आकार र प्रकारमा नमुना निर्माण गरिसकेपछि त्यसलाई भरसक कोठाकै हावामा सुक्न दिने। त्यसलाई तुरुन्त घाममा सुकाउँदा फुट्ने वा चर्कने सम्भावना हुन्छ। सुकिसकेपछि त्यसलाई धानको भुस, काठको धुलो वा परालमध्ये कुनै एकमा राखेर आगो लगाई पोल्नु पर्दछ। यसरी पोलेको नमुना बलियो रातो पनि हुन्छ। त्यसपछि आवश्यकता अनुसारको रङ्गरोगन दिएर नमुनालाई बढी आकर्षक बनाउन सकिन्छ। अब नमुना तयार भयो र त्यसलाई कुनै पनि समयमा कक्षामा लगेर प्रयोग गर्न सकिन्छ। यसरी बनाउनु पर्दो रहेछ है। असल नमुनाका गुणहरू: मौलिक वस्तुको प्रतिरूप झल्किने खालको हुनुपर्दछ। सुहाउँदो आकारको हुनुपर्दछ। उचित र प्राकृतिक रङ्गले रङ्गाएको हुनुपर्दछ। दह्रो र टिकाउ हुने खालको हुनुपर्दछ। कलात्मक र आकर्षक हुनुपर्दछ। विद्यार्थीहरूलाई सिक्नको लागि उत्प्रेरित गर्ने खालको हुनुपर्दछ। नमुनाका फाइदाहरू। Advantage of model. यसको प्रयोगबाट वास्तविक वस्तुको झझल्को दिन सकिन्छ। शिक्षण सिकाइ आकर्षक र रोचक हुन्छ। सिकाइ चिरस्थायी हुन्छ। विद्यार्थीहरूको ध्यान आकर्षण गर्न सकिन्छ। स्थानीय स्रोत सामग्रीको प्रयोगबाट यसको निर्माण गर्न सकिन्छ। नमुनाका सीमितताहरू। नमुनाको निर्माण गर्न झन्झटिलो, बढी समय र श्रम लाग्दछ। उपयुक्त रङ्ग रोगन नगरिएमा प्रभावकारी नहुने। तल्लो तहका बालबालिकाको लागि मात्र प्रभावकारी हुने। केही मोडलहरू किन्न र खरिद गर्न खर्चिलो हुने। पाठ शीर्षकसँग ठ्याक्कै मिल्ने नमुना प्राप्त गर्न कठिन हुने आदि। ग्राफ। कुनै विचारलाई सजिलै, छिट्टै र स्पष्ट तरिकाले व्याख्या गर्नको लागि मद्दत पुर्याउने तथ्याङ्कहरूको समूहको सार नै ग्राफ हो। कुनै निश्चित समयावधिमा देखा परेका प्रगतिलाई देखाउनको लागि ग्राफको प्रयोग गरिन्छ। साधारण भाषामा तथ्याङ्कीय मापनलाई अङ्क वा प्रतिशतमा रेखाचित्र बनाएर प्रस्तुत गरिन्छ भने त्यसलाई ग्राफ भन्दछन्। जनसङ्ख्या सम्बन्धी विशेषताहरू, शैक्षिक अवस्था, साक्षरताको स्थिति, वैवाहिक अवस्था, सरुवा रोगको स्थिति, सरसफाइको अवस्था, पोषणको स्थिति आदिका बारेमा जिल्ला, गाविस, क्षेत्र र राष्ट्रको तथ्याङ्क ग्राफद्वारा प्रष्ट रूपमा देखाउने गरिन्छ। ग्राफबाट एउटा गाविस, जिल्ला वा राष्ट्रकै अवस्था सामग्रीमा रेखाद्वारा तथ्याङ्कीय मापन देखाउने काम हुन्छ। ग्राफहरू धेरै प्रकारका हुन्छन्। त्यसमध्ये केही ग्राफहरू उदाहरणका लागि यहाँ प्रस्तुत गरिएका छन्। स्तम्भ ग्राफ, बार ग्राफ। कुनै पनि तथ्याङ्कको दुई वा सोभन्दा बढी भागलाई ग्राफमा लम्बीय र समतलीय स्वरूपमा स्तम्भ आकारमा देखाउने दृश्यात्मक चित्र नै स्तम्भ ग्राफ हो। विभिन्न वर्षमा सरुवा रोगबाट सङ्क्रमितहरूको सङ्ख्या यस्तो हुन्छ स्तम्भ, हैन, देख्नुभयो नि। अनि रेखाचित्र कुनै वाडा, टोल, गाविस र जिल्ला राष्ट्रकै वस्तुस्थितिलाई सामान्य गणितीय सङ्ख्या र वा प्रतिशतमा परिणत गरी एउटा विशेष रेखाले सूचाङ्क गरी देखाइएको चित्रलाई रेखाचित्र, लाइन ग्राफ भन्दछन्। यहाँ एउटा नमुना रेखाचित्र बनाएर देखाइएको छ। नेपालमा किशोरी अवस्था 19 वर्ष मुनि विवाह हुने महिलाको स्थिति भनेको छ। विवाह हुने महिलाहरूको स्थिति प्रतिशतमा भनेर दिएको छ यस्तो। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण गर्दा शिक्षकले आफ्नो विषय र पाठसँग मिल्दो विषयवस्तुमा यस्तै प्रकारको रेखाचित्र, लाइन ग्राफ बनाएर शैक्षिक सामग्रीका रूपमा प्रयोग गर्न सकिन्छ। तस्बिर। कुनै व्यक्ति, समूह, जन्तु, जनावर वा विभिन्न प्रकारका दृश्यजनक वस्तुहरूको क्यामेराद्वारा कलात्मक तरिकाले तस्बिर उतार्नु वा बनाउनु र विभिन्न आकृति र रङ्गमा सजाएको सामग्रीलाई नै तस्बिर भनिन्छ। यस्ता तस्बिर तयारी अवस्थामा पनि उपलब्ध हुन्छन्, जस्तै मानव शरीरका विभिन्न प्रणालीहरूको रङ्गीन तस्बिर, राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तिहरू, संसारको प्रख्यात ठाउँ, मन्दिर, हिमाल आदिको तस्बिरहरू। तस्बिर पनि दुई प्रकारका हुन्छन्। अचल तस्बिर, यसलाई स्थिर चित्र, स्टिल पिक्चर पनि भनिन्छ। क्यामेराले खिचेर कागजमा उतारेको विभिन्न खालको फोटो, तस्बिर वा कलाकारले तयार पारेको हाते तस्बिर सबै अचल तस्बिर हुन्, किनभने यी तस्बिर चल्दैनन् र हेर्नका लागि मात्र हुन्छन्। यस्ता तस्बिर भित्तामा झुन्ड्याएर प्रयोग गर्न सकिन्छ। चलचित्र, मुभिङ पिक्चर, यसलाई फिल्म पनि भनिन्छ। मुभी क्यामेरा, डिजिटल क्यामेरा र मोबाइल आदिद्वारा लिएको र रिलमा भरेका तस्बिर वा चित्रहरू CD player, video camera, mobile phone, DVD मार्फत टिभीमा अभिनय तथा विभिन्न गतिविधि गरेको प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिन्छ। यस्ता तस्बिरहरू मौखिक रूपमा चलिराखेको देख्न सकिने भएकोले यसलाई चलचित्र भनिएको हो। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण गर्ने क्रममा पनि विभिन्न प्रकारका चल र अचल तस्बिर, हैन, चित्र खिचेर कक्षामा प्रयोग गर्न सकिन्छ। दुवै थरीका तस्बिर र चित्र महँगो प्रविधिको हुन्छ, त्यसैले विद्यालयमा उपलब्ध भए मात्र यसको प्रयोग गर्न सकिन्छ। अचल तस्बिर र अचल तस्बिर र चित्र भने धेरै महँगो हुँदैन। सम्भव भएमा विद्यालयले पनि व्यवस्था गर्न सक्ने हुन्छ। तस्बिरका फाइदाहरू, एडभान्टेज अफ पिक्चर्स। शिक्षण सिकाइ प्रक्रिया रोचक र प्रभावकारी हुन्छ। कठिन विषयवस्तुलाई चित्र वा तस्बिरको माध्यमबाट सरल बनाउन सकिन्छ। तस्बिरको प्रयोगले सिकाइलाई चिरस्थायी बनाउँदछ। बारम्बार प्रयोगमा ल्याई राख्न सकिने खालको हुन्छ। एक ठाउँबाट अर्को ठाउँमा सजिलै ल्याउन र सजिलै लैजान सकिने हुन्छ। वास्तविक परिस्थिति एवं घटनालाई चित्रको माध्यमबाट स्पष्ट पार्न सकिन्छ। तस्बिरका सीमितताहरू, लिमिटेसन अफ पिक्चर्स। पाठ शीर्षक बमोजिमको चित्र एवं तस्बिरको सङ्कलन गर्न मुस्किल पर्दछ। तस्बिर आकर्षक नभएमा शिक्षण प्रभावकारी हुँदैन। तस्बिर निर्माण गर्नको लागि दक्ष र अनुभवी शिक्षकको आवश्यकता पर्दछ। एकोहोरो सञ्चार मात्र हुने गर्दछ। माथिल्लो तहका विद्यार्थीहरूमा शिक्षण गर्न त्यति प्रभावकारी हुँदैन आदि। फ्लानेल बोर्ड। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण सिकाइ क्रियाकलापलाई रोचक, आकर्षक र प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि सहायक हुने फ्लानेल बोर्ड एउटा महत्त्वपूर्ण दृश्य सामग्री हो। बाक्लो र भुवादार फ्लाटिनको कपडाले भेनिस्टा वा काठ तथा निगालोको फ्रेमलाई छोपेर वा मोडेल तयार पारिने वस्तुलाई फ्लानेल बोर्ड भन्दछन्। यो आफैमा पूर्ण सामग्री भने होइन। यसरी तयार गरिएको फ्लानेल बोर्डमा पत्रपत्रिका, म्यागजिन आदिबाट स्वास्थ्य सम्बन्धी ज्ञान, धारणा, सूचना तथा जानकारी प्रदान गर्ने खालका चित्र र तस्बिरहरू टाँसेर सङ्कलन गरिन्छ। जब यी चित्र र तस्बिरका टुक्राहरू विषयवस्तुसँग मिल्दाजुल्दा पारेर खास्कीको सहयोगले उक्त फ्लानेल बोर्डमा टाँसेर कक्षाकोठाको भित्तामा झुन्ड्याइन्छ र विद्यार्थीहरूलाई फ्लानेल बोर्डमा टाँसेर चित्रहरूको बारेमा वर्णन गरी स्वास्थ्यको बारेमा सूचना तथा ज्ञान प्रदान गरिन्छ। फ्लानेल बोर्ड निर्माणमा चाहिने सामग्रीहरू, Materials needed to prepare flannel board। फ्लाटिन कपडा, काठ, बाँस, निगालोको फ्रेम वा भेनिस्टा, सियो धागो वा थिमपिन, कैँची, चक्कु, ल्वाङ, किल्ला, डोरी, फलामको डन्डी वा काठको छडी। फ्लानेल बोर्डको निर्माण गर्ने तरिका। उपयुक्त आकारमा भेनिस्टा छेक्ने वा काठ, निगालो, बाँसको फ्रेम बनाउने। फ्रेम वा भेनिस्टाको आकारभन्दा चारैतिर केही ठूलो हुने गरी फ्लाटिनको कपडा काट्ने वा छेक्ने। उक्त कपडा फ्रेम वा भेनिस्टामा सबैतिर बराबर हुने गरी लपेट्ने वा मिसाउने। कपडा भेनिस्टा वा फ्रेममा नखुम्चिने गरी चारैतिर तन्काएर कपडाको बिट वा छेउलाई फ्रेम वा भेनिस्टाको पछाडि फर्काएर थमपिन वा धागोले बलियो हुने गरी अड्याउने। फ्लानेल बोर्डको स्तरीय आकार 3 इन्टु 4 फिट अर्थात् 3 फिट चौडा र 4 फिट लामो हुन्छ, तर आवश्यकता अनुसार त्यसभन्दा सानो विभिन्न आकार र प्रकारमा पनि बनाउन सकिन्छ। फ्लानेल बोर्डको प्रयोग गर्ने तरिका, Techniques of using flannel board। सर्वप्रथम फ्लानेल बोर्डमा टाँस्नको लागि चित्रहरू काटेर सङ्कलन गर्ने र सबै चित्रमा खास्की टाँस्ने। कक्षा कोठामा सम्पूर्ण विद्यार्थीहरूले देख्न सक्ने गरी फ्लानेल बोर्ड भित्तामा झुन्ड्याउने। सिला मिलाएर राखेको चित्रहरूलाई एकपछि अर्को क्रमैसँग फ्लानेल बोर्डमा टाँस्ने र त्यस बेलामा व्याख्या पनि गर्दै जाने। हरेक चित्रको राम्रोसँग वर्णन गरेर विद्यार्थीहरूलाई बुझाउने र सबै चित्रहरू फ्लानेल बोर्डमा टाँस्न नअटाएमा टाँसेर वर्णन गरी बुझाइसकेको चित्रहरूलाई बोर्डबाट झिकेर राख्ने र बाँकी चित्रहरू टाँसेर क्रमैसँग व्याख्या गर्ने। फ्लानेल बोर्ड राम्रो उज्यालो भएको ठाउँमा झुन्ड्याउने ताकि सबै विद्यार्थीहरूले त्यसमा टाँसेर देखाउने चित्र वा तस्बिरहरू राम्रोसँग देख्न सकुन्। विद्यार्थीहरूलाई चित्र वा तस्बिर राम्रोसँग हेर्न र बुझ्ने मौका दिने। फ्लानेल बोर्डका फाइदाहरू, एडभान्टेज अफ फ्लानेल बोर्ड। यसमा महत्त्वपूर्ण चित्र, फोटो, लेख, रचना, फ्ल्यास कार्ड आदिलाई टाँस्न सकिन्छ। चित्र बनाउन नसक्ने शिक्षकले पनि तयारी सामग्रीहरूलाई यसमा यसमा टाँसेर देखाउन सक्दछन्। यो एक ठाउँबाट अर्को ठाउँमा सजिलै लैजान सकिन्छ। भविष्यमा पनि बारम्बार प्रयोगमा ल्याउन सकिन्छ। आर्थिक दृष्टिकोणले मितव्ययी छ। शिक्षकको प्रयासबाट स्थानीय स्रोत सामग्रीको प्रयोग गरी निर्माण गर्न सकिने। शिक्षण सिकाइ क्रियाकलाप आकर्षक र रोचक हुन्छ। फ्लानेल बोर्डका सीमितताहरू, लिमिटेसन अफ फ्लानेल बोर्ड। चित्र वा कट पिस नटाँसेसम्म यसको प्रयोग औचित्यहीन रहन्छ। माथिल्लो तहमा अध्ययन गर्ने विद्यार्थीको लागि त्यति प्रभावकारी छैन। कहिलेकाहीँ चित्र फ्लाटिनमा नटाँसिएर झन्झट उत्पन्न हुन्छ। विद्यार्थी सङ्ख्या धेरै भएको कक्षाकोठामा यसको प्रयोग अप्रभावकारी मानिन्छ। माथिल्लो तहको लागि त्यति व्यावहारिक देखिँदैन। एडगर डेलको नमुना, एडगर डेलको अनुभव शैलीको प्रयोग, Use of Edgar Dale's cone of experiences। प्रसिद्ध अमेरिकन शिक्षाविद एडगर डेलले श्रव्य दृश्य शिक्षण पद्धतिको क्षेत्रमा ठूलो योगदान पुर्याएका छन्। सोही क्रममा उनले कक्षा शिक्षणलाई श्रव्य दृश्यात्मक विधिद्वारा कसरी प्रभावकारी ढङ्गले शिक्षण गर्न सकिन्छ भन्ने सवालमा सन् 1946मा अनुभव शैली, कोन अफ एक्सप्रेसेसको विकास गरेका थिए र पछि सन् 1954 र 1959मा त्यसलाई पुनः परिमार्जन गरी प्रकाशनमा ल्याएका थिए। डेलको अनुभव शैलीलाई संसारभर कक्षा शिक्षणको क्षेत्रमा एक महत्त्वपूर्ण शैक्षणिक प्रविधिको रूपमा प्रयोग गर्ने चलन रहेको छ। स्वास्थ्य शिक्षा शिक्षणको सवालमा डेलको यस शैक्षणिक प्रविधिलाई सहजै प्रयोगमा ल्याउन सकिन्छ। डेल अनुभवको शैलीलाई एक चित्रात्मक साधनको रूपमा व्याख्या गरिएको छ। डेलको अनुभव शैली श्रव्य दृश्यात्मक शैक्षणिक सामग्रीहरूको एक चित्रात्मक प्रस्तुतिकरणको सङ्गठनात्मक साधन हो। विभिन्न श्रव्य दृश्य सामग्रीहरू एबिए का अन्तर्सम्बन्ध र त्यसमा व्यक्तिको सिकाइ अवस्थालाई परिपक्वताको तह अनुरूप प्रत्यक्ष मूर्त अनुभव, डाइरेक्ट कन्क्रिट एक्सप्रेसेस उपलब्ध गराउने शैक्षणिक विधि जस्तै वास्तविक प्रत्यक्ष अनुभव, रियल डाइरेक्ट एक्सप्रेसेसदेखि लिएर अप्रत्यक्ष भावात्मक अनुभव, इन्डाइरेक्ट अब्स्ट्र्याक्ट एक्सप्रेसेस उपलब्ध गराउने शैक्षणिक प्रविधि जस्तै मौखिक सङ्केतहरू, भर्बल सिम्बल्सको क्रमबद्ध रूपमा सोली कोन आकारको चित्रमा सङ्गठित गरिएको चित्रात्मक प्रस्तुतिकरणलाई डेलको अनुभव कोड, डेल्स कोन एक्सप्रेसेस भनिन्छ। डेलले शिक्षण सिकाइ प्रक्रियामा श्रव्य दृश्य सामग्रीको रूपमा प्रयोग हुने हार्डवेयर र सफ्टवेयर प्रविधिसँग सम्बन्धित विधि, प्रविधि, सामग्री तथा उपकरणहरूको प्रयोगको मूर्त मनोवैज्ञानिक आधार प्रस्तुत गरेका छन्। अतः स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा डेलको अनुभव शैली ढाँचालाई प्रयोगमा ल्याउँदा यसमा उल्लेख गरिएका विभिन्न श्रव्य दृश्यात्मक प्रविधिहरूलाई तलको चित्रमा उल्लेख गरिएझैँ प्रयोगमा ल्याउन सकिन्छ। डेल कोन एक्सप्रेसेस यहाँ हेर्नुहोस्, यस्तो छ हाम्रो डेलको cones of abstract learning expresses, cone abstract to concrete learning expresses, वास्तविक प्रत्यक्ष अनुभव, त्यसपछि कृत्रिम अनुभवहरू, नाटकीय सहभागिता, प्रदर्शन, स्थलगत भ्रमण, प्रदर्शनी, चलचित्र, स्थिर तस्बिर, रेडियो रेकर्डिङ, दृश्यात्मक सङ्केत, मौखिक सङ्केत सबभन्दा माथि हुन्छ। यो चाहिँ कन्स्ट्र्याक्ट अब्स्ट्र्याक्ट लर्निङ, सरलदेखि जटिलतिर गयो। अब जटिलबाट सरलतिर आउँदा चाहिँ मौखिकबाट सुरु हुन्छ, सरलबाट जटिल। वास्तविक प्रत्यक्ष अनुभवै गराउने विद्यार्थीलाई वास्तविक प्रत्यक्ष अनुभव गराउने, कृत्रिम अनुभवहरू अनि नाटकीय सहभागिता, प्रदर्शन, स्थलगत भ्रमण, प्रदर्शनी, चलचित्र, तस्बिर चित्र, चलचित्र, स्थिर तस्बिर, रेडियो रेकर्डिङ, दृश्यात्मक सङ्केतहरू, मौखिक सङ्केतहरू। तर अब कहिलेकाहीँ चाहिँ फेरि निगमनबाट आगमन माथिबाट आउँछ। फेरि मौखिक सङ्केत पहिला गरियो भने चाहिँ अब्स्ट्र्याक्ट टु कन्स्ट्र्याक्ट हुन्छ, अब्स्ट्र्याक्ट टु कन्स्ट्र्याक्ट हुन्छ, जटिलबाट सरलतिर जान्छ। मौखिक सङ्केतहरू, दृश्यात्मक सङ्केतहरू, रेडियो रेकर्डिङ, स्थिर तस्बिर, चलचित्र, प्रदर्शनी, स्थलगत भ्रमण, प्रदर्शन, नाटकीय सहभागिता, कृत्रिम अनुभवहरू, वास्तविक प्रत्यक्ष अनुभवहरू। उल्लेखित चित्रमा उल्लेख गरिएका सिकाइ अनुभवका विभिन्न तहहरूलाई सहित उदाहरणसहित निम्नानुसार व्याख्या गरिएको छ। त्यो व्याख्या हेरौँ अब। वास्तविक प्रत्यक्ष अनुभव, रियल डाइरेक्ट एक्सप्रेसेस। वास्तविक प्रत्यक्ष अनुभव उपलब्ध गराउने शैक्षणिक प्रविधि डेलको कोड अनुभवको सतहमा पर्दछ। यस प्रकारको सिकाइ प्रविधिले सिकारुहरूमा मूर्त एवं ठोस किसिमको अनुभवहरू उपलब्ध गराउँदछ। सिकारुले सबै प्रकारका संवेदक अनुभवहरू जस्तै सुन्ने, हेर्ने, छुने, स्वाद ग्रहण गर्ने, सुँघ्ने आदि प्राप्त गर्न सक्दछन्। यस्तो शैक्षणिक प्रविधिलाई डेलले सर्वोत्तम माध्यम मानेका छन्। स्वास्थ्य तथा शारीरिक शिक्षामा परियोजना विधि, स्थलगत भ्रमण विधि, सहभागिता विधिद्वारा विद्यार्थीहरूमा सिकाइको वास्तविक र प्रत्यक्ष अनुभव उपलब्ध गराउन सकिन्छ। कृत्रिम अनुभवहरू, कन्ट्राभ्ड एक्सप्रेसेस। कृत्रिम अनुभवहरू वास्तविक प्रत्यक्ष अनुभव जस्तो उत्तम, ठोस र प्रत्यक्ष हुँदैनन्। तर पनि कतिपय अवस्थामा प्रत्यक्ष वास्तविक अनुभव प्राप्त गर्न कठिनाई हुने भएकोले कृत्रिम अनुभव प्रविधिलाई वास्तविक प्रत्यक्ष अनुभव माध्यमको वैकल्पिक उपायको रूपमा लिन सकिन्छ। प्रयोगशाला परीक्षण, ल्याबोरेटरी एक्सपेरिमेन्ट्स र कार्यात्मक नमुना, वर्किङ मोडलबाट यस्तो कृत्रिम अनुभवहरू प्राप्त गर्न सकिन्छ। स्वास्थ्य शिक्षा शिक्षणमा चोटपटकको प्राथमिक उपचार विधि, मानवीय विभिन्न अङ्ग, तन्तु र कोषहरूको संरचना एवं बनावट सम्बन्धी शिक्षण गर्नको लागि विद्यार्थीहरूमा कृत्रिम अनुभवहरू उपलब्ध गराई शिक्षण गर्न सकिन्छ। नाटकीय सहभागिता, ड्रामेटिक पार्टिसिपेसन। यस वर्गीकरणमा विद्यार्थीहरूलाई सक्रिय रूपले सहभागी गराएर र नाटकीकरण क्रियाकलापमा संलग्न गराएर सिकाइ अनुभव प्रदान गरिन्छ। भूमिका खेलाइ, दृश्यात्मक प्रदर्शन, कठपुतली प्रदर्शन, स्वतःस्फूर्त अभिनय, संवाद आदि क्रियाकलापमा संलग्न गराएर विद्यार्थीहरूलाई रोचक, प्रभावकारी र फलदायी ढङ्गले शिक्षण गर्न सकिन्छ। स्वास्थ्य शिक्षा विषय एक व्यावहारिक र प्रयोगात्मक विषय भएकोले यसका कतिपय पाठहरूलाई यही तरिकाद्वारा सफल ढङ्गले शिक्षण गर्न सकिन्छ। प्रदर्शनी, डेमोन्स्ट्रेसन। यस प्रकारको शिक्षण प्रविधिद्वारा विद्यार्थीहरूले शिक्षकद्वारा देखाइएका विभिन्न उपकरण, वस्तु, नमुना आदिलाई अवलोकन गर्नका साथै शिक्षकले अवलम्बन गरेका विभिन्न क्रियाकलाप एवं सिपहरूको प्रक्रियालाई अनुकरण गरेर सिकाइ अनुभवहरू सङ्कलन गर्दछन्। यस विधिमा विद्यार्थीहरूले सिप सिक्ने अवसर प्राप्त गर्दछन्। स्वास्थ्य र शारीरिक शिक्षाका कतिपय पाठहरू जस्तै प्राथमिक उपचार गर्ने सिप एवं तरिका, खेलकुदका विभिन्न सिपहरू अनुकरण गरी अभ्यस्त गर्ने तौर तरिका यस प्रविधिद्वारा सहज र प्रभावकारी ढङ्गले शिक्षण गर्न सकिन्छ। यस विधिलाई प्रभावकारी ढङ्गले अवलम्बन गर्न शिक्षकले अधिकतम प्रश्नोत्तर विधिको माध्यमबाट विद्यार्थीहरूलाई सक्रिय रूपमा सहभागी गराउनु पर्दछ। स्थलगत भ्रमण, फिल्ड ट्रिप्स। शैक्षिक भ्रमण, यात्रा, घुमफिर, अनुगमन आदिको माध्यमबाट विद्यार्थीहरूलाई पाठ्यक्रमका विभिन्न मुद्दाहरूसँग सम्बन्धित विषयमा प्रत्यक्ष अनुभव सङ्कलन गर्न लगाई शिक्षण गर्न सकिन्छ। स्थलगत भ्रमणबाट प्रत्यक्ष सिकाइ अनुभवहरू सङ्कलन हुनका साथसाथै मनोरञ्जन समेत प्राप्त हुन्छ। स्थलगत भ्रमणद्वारा विद्यार्थीहरूमा बहुसिकाइका अनुभवहरू, एक्सप्रेसेस अफ मल्टी लर्निङ्स उपलब्ध गराउन सकिन्छ। प्रदर्शनी। सधैँ र सबै अवस्थामा प्रत्यक्ष अनुभवबाट सिक्ने अवसर नमिल्ने भएकोले यसको वैकल्पिक उपायको रूपमा प्रदर्शनी तरिकालाई प्रयोगमा ल्याउन सकिन्छ। विद्यार्थीहरूलाई सिक्नको लागि सहज हुने वातावरण, विभिन्न सामग्री, प्रविधि, वस्तु, तस्बिरहरू, नमुनाहरू व्यवस्थित ढङ्गले राखेर त्यसलाई अवलोकन गर्न लगाई विद्यार्थीहरूलाई सिकाइको अनुभवहरू सङ्कलन गर्न लगाइन्छ। प्रदर्शनीमा स्थलगत भ्रमणमा जस्तो वास्तविक प्राकृतिक घटनामा रहेर अवलोकन गर्ने नभई निश्चित ठाउँमा, निश्चित समयमा, निश्चित प्रयोजनको लागि विभिन्न अवस्थाहरूको अवलोकन गर्न सकिन्छ अथवा लगाइन्छ। चलचित्र। शैक्षिक प्रदर्शनी कार्यक्रम विद्यालय प्राङ्गणमै आयोजना गर्ने कार्य महँगो र बढी समय लाग्ने भएकोले यसलाई सहजै प्रयोग गर्न कठिन हुन्छ। त्यसैले एडगर डेलले प्रत्यक्ष अनुभव विधिको वैकल्पिक रूपमा चलचित्रको माध्यमबाट शिक्षण गर्नुपर्ने कुरामा जोड दिएका छन्। चलचित्रबाट विद्यार्थीले वास्तविक जीवनसँग सम्बन्धित विभिन्न घटना, फिल्म, डकुमेन्ट्री हेर्ने र सुन्ने दुवै तरिकाबाट सिकाइका अनुभव प्राप्त गर्न सक्दछन्। यस्तो विधिबाट शिक्षण गर्दा शिक्षण सिकाइ कार्य रोचक र प्रभावकारी हुने भए तापनि विद्यार्थीहरूको सक्रिय सहभागिता र प्रत्यक्ष आफै संलग्न भएर अनुभवहरू डाइरेक्ट फर्स्ट हेन्ड एक्सपिरियन्स प्राप्त गर्ने अवसर भने हुँदैन। चलचित्र अरे। अनि स्थिर तस्बिर चित्रहरू। प्रोजेक्टरबाट देखाइने चित्रात्मक प्रस्तुतिकरण जस्तो चित्र, photo, chart, graph, cartoon, poster, slide, film strips आदि सबै स्थिर चित्र अन्तर्गत पर्दछन्। यिनीहरूले चलचित्र जस्तो श्रव्य र दृश्य दुवै खालको सिकाइ अनुभव प्रदान गर्दैनन्। त्यसैले यिनीहरूलाई दृश्यात्मक सामग्री भनिन्छ। यस्ता सामग्रीहरूबाट विद्यार्थीहरूले हेरेर, अवलोकन गरेर एवं निहालेर सिकाइका अनुभवहरू सङ्कलन गर्दछन्। डेलका अनुसार स्थिर तस्बिरहरूबाट विद्यार्थीहरूले मूर्त खालको सिकाइ अनुभव भन्दा पनि भावात्मक अनुभवहरू प्राप्त गर्दछन्। रेडियो रेकर्डिङ। रेडियोलाई एक महत्त्वपूर्ण श्रव्य शिक्षण सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ। रेडियो प्रसारणबाट महत्त्वपूर्ण कुराकानी, छलफल, अन्तर्वार्ता, नाटक, गीति, सन्देश तथा जस्ता कार्यक्रमहरू सञ्चालन भएका हुन्छन्। यस्ता कार्यक्रमबाट प्राप्त हुने सन्देशहरूलाई सिकाइ अनुभवको रूपमा प्राप्त गर्न सकिन्छ। रेडियो स्टेसनबाट प्रसारण हुने कार्यक्रमहरूलाई रेकर्डिङ गरेर चाहेको बेलामा विद्यार्थीहरूलाई कक्षाकोठा एवं पुस्तकालय तथा अडियो भिजुअल कोठामा सुनाउन सकिन्छ। डेलको अनुभव कोड अनुसार रेडियो श्रव्य सामग्रीबाट प्राप्त हुने सिकाइ अनुभव बढी अमूर्त एवं भावात्मक खालको हुने गर्दछ। दृश्यात्मक सङ्केतहरू भिजुअल सिम्बल्स। दृश्यात्मक सङ्केतहरू मौखिक सङ्केतभन्दा बढी मूर्त, वास्तविक र ठोस अनुभव प्रदान गर्ने भए तापनि डेलको अनुभव अनुसार यस्तो प्रकारको शिक्षण प्रविधि भावात्मक खालको वर्गीकरणमा पर्दछन्। कक्षाकोठामा प्रयोगमा ल्याइने दृश्यात्मक सामग्रीहरू जस्तै पोस्टर, चार्ट, नक्सा, ग्लोब, मोडेल, चित्र, तस्बिर, वास्तविक नमुनाहरू आदि सबै दृश्यात्मक सङ्केत अन्तर्गत पर्दछन्। दृश्यात्मक सङ्केतको प्रभावकारिता यसको प्रयोगको समयमा शिक्षकले अवलम्बन गर्ने व्याख्यात्मक शैली एवं अन्तर्क्रियामा भर पर्दछ। मौखिक सङ्केतहरू। एडगर डेलले विकास गरेको अनुभवहरूको शैली अन्तर्गत मौखिक सङ्केत शैलीको टुप्पो भागमा पर्दछ। डेलका अनुसार मौखिक सङ्केतहरू सबैभन्दा अमूर्त एवं भावात्मक सिकाइ मोस्ट अब्स्ट्र्याक्ट लर्निङ एक्सप्रेसेस प्रदान गर्ने वर्गीकरण अन्तर्गत पर्दछन्। लिखित एवं मौखिक रूपमा लेखिएका भाषाहरू मौखिक सङ्केत अन्तर्गत पर्दछन्। यसो भए तापनि मौखिक शब्दहरू लिखितभन्दा भावात्मक प्रकृतिको हुन्छ। मौखिक सङ्केतको प्रभावकारिता शिक्षकले प्रयोग गर्ने भाषाको स्पष्टता, सरलता र कक्षाकोठाको आकारमा भर पर्दछ।
ल एकछिन राख्नु।
सञ्चारका विभिन्न नमुना एवं प्रक्रियालाई अवलम्बन गरी कक्षा शिक्षणमा मौखिक सङ्केतको प्रयोग गर्न सकिन्छ।
अझ चक्कर लगाएर
माथि उल्लेखित एडगर डेलको अनुभव शैलीलाई स्वास्थ्य तथा शारीरिक शिक्षाका सैद्धान्तिकदेखि लिएर प्रयोगात्मक विषयवस्तुहरूको शिक्षण गर्दा प्रभावकारी ढङ्गले प्रयोग गर्न सकिन्छ। यसका लागि डेलको अनुभव शैलीमा उल्लेखित विभिन्न सिकाइ अनुभवका वर्गीकरणहरूलाई पाठको प्रकृति, शिक्षकको शिक्षण अनुभव, सिकारुको परिपक्वताको तह अनुरूप प्रयोगमा ल्याउन सकिन्छ। असल शैक्षिक सामग्रीहरूमा हुनुपर्ने गुण र विशेषताहरू, Qualities or characteristics of good teaching materials। असल शैक्षिक सामग्रीहरू शिक्षण सिकाइ क्रियाकलापका सहयोगी सामग्री मात्र होइनन्, बरु सूचनाका वाहक पनि हुन्। असल शैक्षिक सामग्रीले सिकारुलाई सिक्नको लागि प्रेरित गर्न सक्नुपर्दछ। यसको लागि यिनीहरूमा निम्न गुण एवं विशेषताहरू निहित हुनुपर्दछ। हेर्नमा स्पष्ट र सफा हुनुपर्दछ। यसको सूचना र सन्देश सरल हुनुपर्दछ। धेरै अर्थ र सन्देश लाग्ने किसिमको नभई पाठसँग प्रत्यक्ष सरोकारित हुनुपर्दछ। विद्यार्थीको परिपक्वताको तह अनुसार उपयुक्त आकृति, आकार र प्रकारको हुनुपर्दछ। आवश्यकता अनुसारको रङ्गरोगन गरिएको हुनुपर्दछ। विद्यार्थीहरूको ध्यान केन्द्रित गर्न सक्ने किसिमको आकर्षक हुनुपर्दछ। प्रोजेक्टरको दृष्टिकोणबाट प्रयोजनको दृष्टिकोणबाट सजिलो र साधारण हुनुपर्दछ। विषयवस्तु वा पाठको उद्देश्यलाई प्रत्यक्ष र स्पष्ट झल्काउने खालको हुनुपर्दछ। स्थानीय रूपमा उपलब्ध स्रोत र साधनहरूबाट निर्माण र सङ्कलन गरिएको हुनुपर्दछ। आर्थिक दृष्टिकोणले कम खर्चिलो हुनुपर्दछ। एक ठाउँबाट अर्को ठाउँमा सजिलैसित लैजान र ल्याउन सक्ने खालको हुनुपर्दछ। विद्यार्थीहरूमा कलाकारिता र सृजनात्मक प्रतिभा जनाउने खालको हुनुपर्दछ। नयाँ कुरा सिक्ने कुरामा उत्प्रेरित र उत्साहित गर्ने किसिमको हुनुपर्दछ। ल, यसरी नै हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यो एकचोटि फेरि एडगर डेलको अनुभव शैलीको प्रयोगका कुराहरूलाई सरसर्ती हेरौँ, तलबाट हेरौँ है। भन्नुको मतलब अब्स्ट्र्याक्ट टु कन्स्ट्र्याक्ट भनेको छ, यहाँ कन्स्ट्र्याक्टबाट हेरौँ हामी। वास्तविक प्रत्यक्ष अनुभव, वास्तविक प्रत्यक्ष अनुभव गराउने, पहिला विद्यार्थीहरूलाई वास्तविक रूपमै लगेर उनीहरूलाई अनुभवै गराइदिने। त्यसपछि कृत्रिम अनुभवहरू देखाउने, अनि नाटकीकरण, नाटकीय सहभागिता, नाटकहरू गरेर पनि सिकाउने। त्यसपछि प्रदर्शन गराउने अलिक राम्रो हुन्छ। त्यसपछि स्थलगत भ्रमण अलिक राम्रो हुन्छ। त्यसपछि प्रदर्शन गराउने अलिक राम्रो, अनि चलचित्र देखाउने, त्यसपछि स्थिर चित्र देखाउने, त्यसपछि रेडियो रेकर्डिङहरू, त्यसपछि आउँछ दृश्यात्मक सङ्केतहरू, अनि मात्रै मौखिक सङ्केतहरू पर्दछन्। हामीले यसरी नै हेऱ्यौँ। अब यसमा हामीले यहाँसम्म के के प्रस्तुत गऱ्यौँ भन्ने कुरालाई एकचोटि सरसर्ती हेरौँ। हामी स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सामग्री र साधनका कुराहरूलाई यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यो निकै मजाको विषयवस्तु थियो र निकै समय पनि यसले लियो, तर पनि केही छैन, यसको विषयवस्तु हामीले राम्रो थियो। यो एकाइ-पाँच, हामीले एकाइ-पाँच अन्तर्गतमा रहेर उल्टो देखिन्छ। एकाइ-पाँच अन्तर्गतमा स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सामग्री र साधनहरू, के के सामग्री र साधनहरू प्रयोग गर्न सकिन्छ त भन्ने कुरा थियो। Materials and media in teaching HPE।
ए यी लगाएको रहेछ। मलाई दे न त्यो चप्पल एकछिन।
स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण सामग्रीको अर्थ र महत्त्व। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण सामग्रीको अर्थ, अनि त्यसपछि शैक्षिक सामग्रीहरू, शिक्षण माध्यम मिडिया। शैक्षिक सामग्रीहरूमा शिक्षकद्वारा निर्मित, मुद्रित तथा स्थानीय स्तरमा उपलब्ध कम मूल्य वा मूल्य नै नपर्ने सामग्रीहरू जस्तै चार्ट, पोस्टर, पम्पलेट, नमुना आदि। शिक्षण माध्यम मिडिया। शिक्षण माध्यम मेडिया। विद्युतीय उपकरणहरू जुन शिक्षण क्रियाकलापमा प्रयोगमा ल्याइन्छ, जस्तै radio, tape record, TV, computer, document आदि। शिक्षण सिकाइको क्रममा स्वास्थ्य शिक्षाको पाठ्यक्रमले निर्धारण गरेका विशिष्ट उद्देश्यहरूलाई प्राप्त गर्नको लागि विषयवस्तुको प्रकृति अनुसार प्रयोग गरिने ती सम्पूर्ण शिक्षक निर्मित, स्थानीय स्तरमा उपलब्ध हुने सामग्री, मुद्रित सामग्री तथा विद्युतीय उपकरणहरूलाई स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको सामग्री तथा साधन भनिन्छ।
स्वास्थ्य तथा शारीरिक शिक्षाका विषयवस्तुलाई सरल, प्रभावकारी एवं उद्देश्यपूर्ण तरिकाले शिक्षण गर्नको लागि प्रयोगमा ल्याइने सम्पूर्ण सामग्रीहरूलाई नै स्वास्थ्य शिक्षा शैक्षिक सामग्री एवं साधन भनिन्छ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणका सामग्रीहरूको महत्त्वका कुराहरू पनि यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। विभिन्न प्रकारका शैक्षिक सामग्री र साधनहरू पनि प्रस्तुत गऱ्यौँ। स्थानीय स्तरमा उपलब्ध सामग्रीहरू, कम मूल्यका सामग्रीहरू, मूल्य नै नपर्ने सामग्रीहरू अनि शिक्षक निर्मित सामग्रीहरू, त्यसपछि महँगा विद्युतीय सामग्री र साधनहरू पनि हेऱ्यौँ। अनि त्यसपछि शैक्षिक साधनका प्रकारहरू श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, मुद्रित सामग्री थिए, सो पनि हेऱ्यौँ। शैक्षिक सामग्रीको छनौट र प्रयोगका आधारभूत मार्गदर्शनहरू थिए। सामग्रीहरूको छनौटका आधारहरू, विषयवस्तुको प्रकृति, विद्यार्थीहरूको परिपक्वताको तह, कक्षा कोठाको परिस्थिति, व्यावहारिक तथा प्रयोग गर्न योग्य, शिक्षकको अनुभव, समयको उपलब्धता, श्रव्य दृश्य अनुभवका लागि कक्षाको तयारी, श्रव्य दृश्य अनुभवद्वारा विद्यार्थीहरूलाई मार्गदर्शन अनि श्रव्य दृश्य कार्य समाप्तिपछि अनुगमन अनि शैक्षिक सामग्रीको निर्माण र प्रयोगका कुराहरू। यसमा हामीले चार्ट अनि फ्लिप चार्टमा, चार्ट अन्तर्गत पनि फ्लिप चार्ट हेऱ्यौँ, भित्ते चार्ट, त्यसपछि वर्गीकरण चार्ट, सङ्गठन चार्ट है, अनि प्रवाह चार्ट, रुख चार्ट, समय चार्ट अनि वृत्त चार्ट, यति पर्दा रहेछन्। यो के अन्तर्गत पऱ्यो? चार्ट अन्तर्गत पऱ्यो। चार्टको पनि फ्लिप चार्ट अनि भित्ते चार्ट मध्येमा भित्ते चार्ट अन्तर्गत चाहिँ वर्गीकरण चार्ट, सङ्गठन चार्ट अनि प्रवाह चार्ट, रुख चार्ट अनि समय चार्ट पर्छ। त्यसपछि वृत्त चार्ट पनि पर्छ। अनि त्यसपछि पोस्टरमा पुग्यौँ, पोस्टरमा हेऱ्यौँ पोस्टरको विषयवस्तु। त्यसपछि त्यो फ्ल्यास कार्ड अनि कठपुतली अनि केही नमुनाहरू पनि थिए। अनि ग्राफहरूमा स्तम्भ ग्राफ, रेखाचित्र अनि तस्बिरका कुराहरू, अचल तस्बिर, चलचित्र अनि फ्लानेल बोर्ड अनि एडगर डेलको अनुभव शैलीको प्रयोग, यसमा वास्तविक प्रत्यक्ष अनुभव, कृत्रिम अनुभवहरू, नाटकीय सहभागिता, प्रदर्शनी, स्थलगत भ्रमण, प्रदर्शन र प्रदर्शनी फरक है, प्रदर्शन एउटा, त्यसपछि प्रदर्शनी अनि चलचित्र प्रदर्शन, त्यसपछि स्थलगत भ्रमण अनि मात्रै प्रदर्शनी, त्यसपछि चलचित्र, स्थिर तस्बिर, रेडियो रेकर्डिङ, दृश्यात्मक सङ्केतहरू, मौखिक सङ्केतहरू अनि असल शैक्षिक सामग्रीहरूमा हुनुपर्ने गुण वा विशेषताहरू प्रस्तुत गरेर यो विषयवस्तुलाई यहाँहरू समक्ष सक्यौँ। हस् त, यहाँहरूको समय सन्दर्भ सुखी रहोस्, स्वस्थ हुनुहोस्। यो विषयवस्तु यहाँहरूले श्रवण गर्नुभयो होला। धन्यवाद। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सामग्री र साधनहरू यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। Bye bye.